सम्पूर्णलाई म रोजी श्रेष्ठ, निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालय महिला बालबालिका तथा जेष्ठ नागरिक शाखाको तर्फबाट हार्दिक धन्यवाद, हार्दिक नमस्कार व्यक्त गर्दछु। यसपछि हाम्रो राष्ट्रिय गानबाट कार्यक्रम सुरुवात गर्ने कार्यक्रम रहेको छ र राष्ट्रिय गान बजाइदिन हुनको लागि श्री सुरज पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यहाँ उपस्थित सम्पूर्णलाई उठेर राष्ट्रिय गानको सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयद्वारा आयोजित यस किशोरी आधारभूत आत्मरक्षा प्रशिक्षण 5 दिने तालिममा यहाँ उपस्थित 5 दिने कार्यक्रमको समापन समारोहमा यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्दछु र यस समापन समारोहको अध्यक्षता ग्रहण गरिदिन हुनको लागि निजगढ नगरपालिकाका प्रमुख श्री सुरेश कुमार खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि निजगढ नगरपालिकाका उपप्रमुख श्री लीलादेवी लामिछाने खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयका प्रमुख प्रशासकीय अधिकृत श्री सुमन कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन नेपाल सेल्फ डिफेन्स सङ्घबाट आउनुभएका वरिष्ठ प्रशिक्षक श्री राधिका ऐरज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन नगर कार्यपालिका सदस्य श्री लक्ष्मी गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन नगर कार्यपालिका सदस्य श्री पवन विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन
लाइट बाई
नगर कार्यपालिका सदस्य श्री जगत कुमारी अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन नगर कार्यपालिका सदस्य श्री सरिता राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन वडा नम्बर 8 का वडा अध्यक्ष श्री टेकबहादुर लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन सशस्त्र प्रहरी बलका डीएसपी श्री डम्बर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयका प्रशासन शाखा प्रमुख अधिकृत छैटौँ श्री नवीन घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन नगर कार्यपालिकाको कार्यालय निजगढका शिक्षा शाखा प्रमुख शिक्षा अधिकृत छैटौँ श्री उत्तम लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन सञ्चारकर्मी श्री गोकुल घोडासाइनीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन सञ्चारकर्मी श्री जितलाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन सञ्चारकर्मी श्री अङ्कित गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन सञ्चारकर्मी श्री नवराज चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन सञ्चारकर्मी श्री इन्दिप कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यस समापन समारोहमा उपस्थित हुनुभएका नगर कार्यपालिकाको कार्यालय निजगढका कर्मचारीज्यूहरू, सहभागी किशोरीहरू साथै उपस्थित सम्पूर्ण महानुभावहरूमा यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनको लागि नगर कार्यपालिकाको कार्यालय निजगढका महिला विकास निरीक्षक श्री मेनका खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रोजी मिसलाई। आजको यस आधारभूत किशोरी आत्मरक्षा तालिमको समापन समारोहको अध्यक्षताको आसन ग्रहण गरिराख्नुभएका निजगढ नगरपालिकाका नगर प्रमुख श्री सुरेश कुमार खनालज्यू, विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएका निजगढ नगरपालिकाका उपप्रमुख श्री लीलादेवी लामिछाने खनालज्यू, त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गर्नुभएका निजगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री सुमन कुमार कार्कीज्यू, त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएका नेपाल सेल्फ डिफेन्स सङ्घका वरिष्ठ प्रशिक्षक श्री राधिका अयरज्यू, त्यसै गरी वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, निजगढ नगरपालिकाका विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, सञ्चारकर्मी र यहाँ उपस्थित सम्पूर्ण सहभागीहरूलाई निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको तर्फबाट हार्दिक नमस्कार सहित आजको यस कार्यक्रममा स्वागत गर्दछु। आजको यस आधारभूत किशोरी आत्मरक्षा तालिमको अन्तिम दिन समापन समारोह या पाँचौँ दिनमा हामी छौँ। हामीले जुन उद्देश्यले यस कार्यक्रम सञ्चालन गरेका छौँ, पक्कै पनि त्यो उद्देश्यले सार्थकता पाएको छ भन्ने हामीलाई विश्वास छ। किशोरी बहिनीहरूले यस 5 दिनको अवधिमा विभिन्न किसिमका टेक्निक्सहरू युज गरेर आफू हिंसा र दुर्व्यवहारबाट कसरी बच्ने, दुर्व्यवहार हो या होइन, कुनै मान्छेले मलाई गरिरहेको व्यवहार दुर्व्यवहार हो वा होइन, गुड टच र ब्याड टचको बारेमा सिकिसक्नु भएको छ। पक्कै पनि उहाँको एउटा मनोवैज्ञानिक रूपमा जुन किसिमको तालिम लिन आउनुभएको थियो, त्यो पहिलो दिनदेखि आज पाँचौँ दिनसम्म आउँदा पक्कै पनि उहाँको दिमागमा एक किसिमको पोजिटिभ इनर्जी, म गर्न सक्छु, म आफूमाथि भएको हिंसा वा दुर्व्यवहार आफै प्रतिकार गर्न सक्छु, अरूको सहारा बिना नै म हिंसा र दुर्व्यवहारको प्रतिकार गर्न सक्छु भन्ने कुरा सिकिसक्नु भएको छ। हामीले गरेको कार्यक्रम पक्कै पनि यहाँले लाभ लिनुभएको छ, लिइसक्नु भएको छ भन्ने विश्वास लागेको छ। यहाँले 5 दिनको अवधिमा जे जति कुरा सिक्नु भएको छ, जान्नुभएको छ, हामीले प्रत्येक विद्यालयबाट 4 जनाको दरले 4 जना र त्यसपछि नगर बाल सञ्जालको किशोरीहरू गरी जम्मा 41 जना सहभागीहरू राखेर यस कार्यक्रम आयोजना गऱ्यौँ। यहाँहरू भनेको प्रतिनिधिमूलक पात्रहरू मात्रै हो। निजगढमा थुप्रै किशोरीहरू हुनुहुन्छ, हामीले सबैलाई समेट्न सम्भव पनि हुँदैन। त्यसैले यहाँले जानेको कुरा आफ्नो साथीभाइ स्कुलमा जति सिक्नुभएको छ त्यो कुरा सक्दो आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्। एउटा किशोरी आत्मरक्षा तालिम भनेको एउटा किशोरीहरूलाई मात्रै आवश्यक नभएर पनि हर मान्छेलाई एउटा आत्मरक्षा तालिम आवश्यक हुन्छ। त्यसैले आफ्नो परिवारको सदस्य, छरछिमेक र विद्यालयको साथीभाइहरूलाई जानेको कुराहरू सक्दो सक्दो धेरै मात्रामा सेयर गर्नुहोस् भन्न चाहन्छु। हामी चाहन्छौँ कि कोही व्यक्तिमाथि पनि कुनै किसिमको दुर्व्यवहार नहोस्, कोही व्यक्तिले पनि हिंसा सहनु नपरोस्। यदि कोही व्यक्तिमा त्यस्तो किसिमको हिंसा आइपरेको खण्डमा पनि यहाँहरूले सजिलै प्रतिकार गर्न सक्नुहुनेछ। आफूले जति ज्ञान सिक्नु भएको छ त्यो ज्ञानको यहाँले सक्दो सदुपयोग गरेर आफू हिंसाबाट मुक्त हुन सक्नुहुनेछ भन्ने पनि अपेक्षा गरेको छु। त्यसै गरी हाम्रो यस 5 दिने कार्यक्रममा धैर्यतापूर्वक कार्यक्रम कार्यक्रममा सहभागी जनाइदिनु भयो। सक्रियतापूर्वक आफ्नो पढाइ छोडेर, आफ्नो कति बहिनीहरूले परीक्षालाई पनि छोडेर यस कार्यक्रममा त्यति चासो दिएर यस कार्यक्रममा सहभागी जनाइदिनु भएको छ। त्यसको लागि सम्पूर्ण किशोरी बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी नेपाल सेल्फ डिफेन्स सङ्घका प्रशिक्षक द्वय श्री सन्जु महर्जन, उहाँ कार्यव्यस्तताको कारणले गर्दा गइसक्नु भएको छ, उहाँलाई पनि धन्यवाद। त्यसै गरी आजसम्म एकदमै राम्रो तरिकाले 5 दिनसम्म एकदम सफलतापूर्वक र बहिनीहरूलाई एउटा साथी जस्तै व्यवहार गरेर एकदम राम्रोसँग कार्यक्रम सञ्चालन गरिदिनु भयो, धेरै कुरा सिकाइसक्नु भएको छ। राधिका म्यामलाई स्पेसली धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई नगर प्रमुख र नगर उपप्रमुखज्यूले पनि अस्ति नै भनिसक्नु भएको छ, उद्घाटन समारोहमा एकदमै राम्रो कार्यक्रम सञ्चालन गर्नुभएको छ। बहिनीहरूलाई, महिला बालबालिका शाखालाई धन्यवाद भनेर एउटा किसिमको उत्साह हौसला प्रदान गर्नुभएको छ। नगर प्रमुख र नगर उपप्रमुखज्यूलाई पनि हौसलाको लागि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई यस 5 दिनमा निजगढ नगरपालिकाका कर्मचारीहरू साथी लगायत यहाँ अन्य हाम्रो भिडियोग्राफर, क्यामराम्यान थुप्रै साथीहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद। विशेष गरी त हामीलाई कार्यक्रम योजना बनाउनदेखि कार्यक्रम सञ्चालन, व्यवस्थापन, कसरी के कार्यक्रम गर्दा प्रभावकारी हुन्छ भनेर कार्यक्रम सञ्चालन र व्यवस्थापनमा एउटा मार्गदर्शन गर्नुभएको छ, सल्लाह र सुझाव दिनुभएको छ। त्यसको लागि निजगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री सुमन कुमार कार्कीज्यूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि हामीले गरिने कार्यक्रममा उहाँको यस्तै साथ, सपोर्ट, हौसला र मार्गदर्शन रहि नै रहनेछ भन्न चाहन्छु। त्यसै गरी हाम्रो कार्यक्रममा हाम्रो अनुरोधलाई स्वीकारेर यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो यस कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयको महिला बालबालिका तथा जेष्ठ नागरिक शाखाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्त यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
र अब यस समापन समारोह कार्यक्रममा तालिम अवधिभर गरिएका आत्मरक्षा अभ्यास एवं कौशल सिकाइका बारेमा जानकारी दिनुहुनको लागि नेपाल सेल्फ डिफेन्स सङ्घबाट आउनुभएका वरिष्ठ प्रशिक्षक श्री राधिका ऐरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो रोजी मिसलाई। आज यस आधारभूत किशोरी आत्मरक्षा तालिम समापन समारोहका सभापति सुरेश कुमार खनालज्यू, विशिष्ट अतिथि प्रमुख लीलादेवी लामिछाने खनालज्यू, प्रमुख प्रशासकीय अधिकृत सुमन कुमार कार्कीज्यू, वडा अध्यक्षज्यू, सुरक्षाकर्मीबाट आउनुभएका विशिष्ट व्यक्तिज्यू, निजगढ नगरपालिका कार्यालय पालिकाका कर्मचारीहरू लगायत यहाँ विभिन्न क्षेत्रबाट पाल्नुभएका विशिष्ट व्यक्तिज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका विभिन्न प्रधान अध्यापकज्यू, पत्रकार मित्रज्यू र यस आत्मरक्षा तालिममा सहभागी हुन आउनुभएका प्रशिक्षार्थी बहिनीहरू लगायत सबैमा म मेरो सिङ्गो सेल्फ डिफेन्स सङ्घको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूमा अभिवादन टक्र्याउन चाहन्छु। नमस्ते, हुस। म हुस भन्नुको कारण म करातेको खेलाडी र खेलाडी सँगसँगै म प्रशिक्षक पनि हो। त्यस भएर हाम्रो चाहिँ नमस्ते भनेको हुस पनि हाम्रो चाहिँ यसमा चाहिँ हुस भन्छु। यस आधारभूत किशोरी तालिममा चाहिँ जुन अवसर दिनुभयो हाम्रो यस निजगढ नगरपालिकालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। नगरपालिकाको नगर कार्यालयको हाम्रा प्रमुख प्रशिक्षक अधिकृत अधिकृत सुमन कुमारज्यूलाई र उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो रोजी म्याम, हाम्रो मेनुका म्याम लाई चाहिँ उहाँहरूको कारणले चाहिँ आज तपाईँहरू माझ मैले चाहिँ आफूमा सिकेको कलालाई चाहिँ प्रस्तुत गर्न पाउँदा र आफूले सिकेको कलाहरूलाई तपाईँहरूमाझ मैले दिन पाउँदा यसमा धेरै धेरै धन्यवाद चाहिँ हाम्रो यस अर्गनाइजेसन टिमलाई चाहिँ दिन चाहन्छु, किनभने उहाँहरूकै कारणले आज सम्भव भएको हो। र म यसमा धेरै कुरा धेरै भनिराख्नु पर्दैन, अस्ति नै मैले भनिसकेको छु सेल्फ डिफेन्स भनेको के हो। र अहिलेको पछिल्लो समयमा नेपाली समाजमा चाहिँ दिन प्रतिदिन महिलामाथि हुने हिंसा बढ्दो छ। हाम्रो नेपाली समाजमा महिलामाथि बढ्ने यो समय बढ्दो छ। हाम्रो ससाना नानीदेखि बाल वृद्ध महिलासम्म चाहिँ अछुतो रहन सकेको छैनन्। अहिलेको यो परिस्थितिमा महिला रहन सकेको छैन। यस्तो अवस्थामा चाहिँ खेलकुद जस्तै, यस्तो अवस्थामा खेलकुद जस्तै यो आत्मरक्षा तालिमको सहाराले केही न केही भूमिका खेल्छ भनेर चाहिँ हामीले यो तालिम दिँदै आइरहेका छौँ। सेल्फ डिफेन्सले चाहिँ यो अवस्थामा चाहिँ कसरी हामी आफ्नो रक्षा गर्न सक्छौँ भनेर हामीले चाहिँ सेल्फ डिफेन्सको चाहिँ सहाराले चाहिँ हामीले चाहिँ यो यस्ता घटनाहरूलाई चाहिँ न्यूनीकरण कसरी गर्ने भन्ने भूमिका खेल्छ भन्नेको साथ हामीले चाहिँ एउटा यो टिम मिलेर चाहिँ देशैभरि चाहिँ एउटा अभियान चलाएको छौँ सेल्फ डिफेन्सको चाहिँ हामीले चाहिँ। हुन त शिक्षाको अभावमा महिला हिंसा बढ्दै न्यूनीकरण हुन नसक्ला। महिला हिंसा न्यूनीकरणको उपयुक्त विकल्प सबै अवस्थामा कसरी हामी चाहिँ त्यसलाई न्यूनीकरण गर्न भन्नलाई हामीले चाहिँ सेल्फ डिफेन्सको माध्यमबाट नै न्यूनीकरण गर्न सकिन्छ है भनेर चाहिँ हामीले लागिरहेछौँ। यो देशैभरि यो अभियान चलाइरहेका छौँ। सेल्फ डिफेन्सको अभियानको चाहिँ मूल मन्त्र पनि कसरी हामी चाहिँ आफ्नो रक्षा आफै गर्न सक्छौँ सेल्फ डिफेन्सबाट चाहिँ भनेर चाहिँ हामीले देशैभरि यो अभियान चलाइरहेका छौँ। र यसमा चाहिँ अरू म अब धेरै भन्न चाहदिनँ। धेरै मलाई चाहिँ यहाँ हामीले चाहिँ सबै कुरा मैले बुझ्दा यो 5 दिनको तालिममा चाहिँ नानीहरूबाट बुझ्दाखेरि चाहिँ सबै राम्रो छ। र म सबैभन्दा के प्रश्न पार्न चाहन्छु, यहाँ हाम्रो विभिन्न क्षेत्रबाट विशिष्ट व्यक्तिहरू पाल्नु भएको छ, यहाँ समाजसेवीदेखि लिएर सबैजना विशिष्ट हुनुहुन्छ। उहाँहरूलाई के अनुरोध पनि गर्न चाहन्छु भने हाम्रो जीवनमा चाहिँ हामीले खेलकुद र पढाइलाई चाहिँ दुइटै एउटै रथको पाङ्रा भनेर जबसम्म हामी लग्न सक्दैनौँ तबसम्म हामी चाहिँ कुनै पनि विकास गर्न सक्दैनौँ। र खेल र पढाइलाई चाहिँ हामीले दुइटै एउटै रथको पाङ्रा हो भनेर हामी लग्नु आवश्यक छ। खेलकुद क्षेत्र भनेको चाहिँ यस्तो क्षेत्र हो, तपाईँलाई स्वास्थ्य, अनुशासित, देशभक्त र सक्षम नागरिकको उर्वभूमि चाहिँ खेलकुद क्षेत्र हो। खेलकुदको माध्यमबाट नै मानिसमा सृजनशीलता, आत्मविश्वास र सफल नेतृत्वको विकास हुन्छ। राष्ट्रको गौरव, मान सम्मान र राष्ट्रको शिर उच्चो राख्ने काम चाहिँ खेलकुद क्षेत्रले नै निर्वाह गर्छ। तसर्थ खेलकुद क्षेत्र भनेको चाहिँ कतिको आवश्यक रहेछ भन्ने कुरा हजुरहरूमा सबैलाई थाहा भएकै कुरा हो। त्यही पनि मैले अलिकति यहाँ जोड्न खोजेको कारण चाहिँ के हो भने मैले स्कुलको नानीहरूलाई सोधेँ, तपाईँहरूको स्कुलमा स्पोर्ट्स विक छ कि छैन, हप्ताको कति दिन तपाईँहरूको एक्स्ट्रा एक्टिभिटिज छ भनेर सोद्धाखेरि उहाँहरूले भन्नुभयो कि हाम्रो कुनै अकेजनली मात्रै चाहिँ प्रोग्राम हुन्छ र त्यसको लागि एक हप्ता दुई हप्ता त्यो प्रोग्रामको लागि मात्रै हामी रेडी हुन्छौँ र त्यो प्रोग्राम गर्छौँ भन्नुभयो। त्यो सुन्दा मलाई अलिकति नमजा लाग्यो, किनभने खेलकुद, मनोरञ्जन यिनीहरू भनेको चिज चाहिँ तपाईँको यिनीहरू बिना चाहिँ हजुरको चाहिँ पढाइ चाहिँ अधुरो हुन्छ भन्न म चाहन्छु। किनभने खेलकुदले तपाईँलाई के गर्छ भने हेल्दी बनाउने काम छ, दिमागलाई फ्रेस गर्छ, त्यसको लागि खेलकुद चाहिने हो। खेलकुद खेलेको बच्चा र खेलकुद नखेलेको बच्चामा चाहिँ हामी आकाश पताल फरक पाउँछौँ। खेलकुद खेलेको बच्चामा हिँडाइदेखि लिएर बोलाइदेखि लिएर उसको एक्टिभिटिजले चाहिँ धेरै फरक पार्छ।
यस्तो घटनाहरूबाट घट्न जोगिन पनि हामी चाहिँ खेलकुदको माध्यमबाट धेरै नै सजिलो हुन्छ। किनभने खेलकुद खेलेको बच्चासँग र खेलकुद नखेलेको हिँड्दाखेरि नै फरक हुन्छ, बोल्न सक्दैन। खेलकुद खेलेको बच्चा के हुन्छ, अगाडि कसैले के गरिहाल्यो हो भनेर बोलीले पनि तर्साउन सक्छ। त्यो भएको हुनाले मैले हजुरहरूमाझ एउटा यो पनि रिक्वेस्ट गरेँ कि हजुरहरूले चाहिँ खेलकुदलाई पनि जसरी हाम्रो सब्जेक्ट बाई हजुरहरूले म्याथ साइन्सको टिचर्स राख्नु भएको छ, त्यसरी नै एउटा स्पोर्ट्स टिचर राखिदिनु होला। एक्स्ट्रा एक्टिभिटिज हप्तामा एकचोटि मात्रै चाहिने हो, डेली चाहिँदैन। शुक्रबार एक दिन चाहिँ हजुरहरूले चाहिँ रुटिनमै के राखिदिनुहोस् भने एक्स्ट्रा एक्टिभिटिज। त्यो एक्स्ट्रा एक्टिभिटिजमा हजुरको डान्स पनि पर्यो, म्युजिक पर्यो, खेलकुद पर्यो, सबै मनोरञ्जनका क्षेत्रहरू चाहिँ केमा पर्यो, शुक्रबारको एक्स्ट्रा एक्टिभिटिजमा पर्छ। यो भन्दै हाम्रो यस 5 दिनसम्म चाहिँ हाम्रा प्रशिक्षार्थी बहिनीहरूले चाहिँ धैर्यपूर्वक 5 दिनको तालिमलाई चाहिँ कुनै पनि झन्झट नमानिकन 5 दिनको तालिम धैर्यपूर्वक लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले चाहिँ भनेको थिएँ खेल्नु पूर्व र खेल्न पछाडि चाहिँ उहाँहरूको कतिको के भएको छ भन्ने कुरा उहाँहरूले आफै नै एक दुईजना नानीहरू आएर आफ्नो विचारलाई प्रश्न पार्नुहुन्छ। त्यसबाट हजुरहरूलाई लाग्छ कि अहिले हामीले सिकाएको कुराहरू साँच्चीकै राम्रो रहेछ कि आवश्यक छ छैन भने उहाँहरूले प्रश्न पार्छन्। म यति भन्दै आजको यस समापन सत्रबाट चाहिँ म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद दिँदै हस्, धन्यवाद होस्।
धन्यवाद राधिका ऐरज्यू। र अब यसपछि यस कार्यक्रममा आफ्नो तालिममा सिकेका विषयहरूसहित आफ्नो भनाइ राखिदिन हुनको लागि यहाँ प्रशिक्षक मध्येबाट श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय रतनपुरबाट आउनुभएका मुना माया मगरज्यूलाई आफ्नो भनाइ राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
आदरणीय श्री प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रशिक्षकज्यू लगायत यथास्थित सम्पूर्ण गुरुवर्ग, मान्यजन तथा विद्यार्थी साथीहरूमा स्वीकार्नुहोस् नमन प्रकट गर्दछु। म मुना माया मगर, निजगढ नगरपालिका 11 स्थित निजगढ नगरपालिका 11 रतनपुरमा स्थित श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयबाट यस आधारभूत किशोरी आत्मरक्षा तालिममा सहभागी हुन आएकी छु। निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयले सञ्चालन गरेको आधारभूत किशोरी आत्मरक्षा तालिम मिति 2078 साल 9 महिना 14 देखि 18 गतेसम्म सञ्चालन भएको छ। आज हामी कार्यक्रमको समापन समारोहमा आइपुगेका छौँ। सर्वप्रथम यस्तो व्यस्ततामा पनि आफ्नो अमूल्य समय हामीलाई दिएर तालिम प्रदान गरिदिनु हुने खेलकुद परिषदका प्रमुख प्रशिक्षक सन्जु महर्जनज्यू र राधिका ऐर हमालज्यू, साथसाथै निजगढ नगरपालिकाको प्रमुखज्यूहरूलाई पनि भित्री मनबाट नै धन्यवाद दिन चाहन्छु। यस तालिममा आत्मरक्षा सम्बन्धी धेरै प्रकारका टेक्निकहरू सिकाउनु भएको छ, जुन टेक्निकहरू हामी किशोरीहरूलाई अत्यन्त आवश्यक छ। यस तालिममा आउनुभन्दा अगाडि सेल्फ डिफेन्स भनेको के हो भन्ने कुरा मलाई पनि थाहा थिएन, तर अहिले म आफूमा एकदम सेल्फ कन्फिडेन्स छु। मलाई कसैले आँखाले हेऱ्यो भने दुर्व्यवहार गर्यो भने मात्र हेऱ्यो भने आँखाले हेऱ्यो भने दुर्व्यवहार गर्यो भने पनि त्यसलाई कसरी सामना गर्नुपर्छ भन्ने कुराहरू मैले थाहा पाएकी छु। र कुनै पनि घटनाहरू घट्नु पूर्व हामी आफै सचेत हुनुपर्छ। घटना घट्नुभन्दा घटना घट्नै नदिनु सबैभन्दा ठुलो कुरा हो। घटना घट्यो भने पनि त्यस घटनालाई सामना गर्न सक्ने क्षमता आफूमा हुनुपर्छ। जस्तै घटना घटिहाल्यो भने पनि हाम्रै शरीरमा भएको हात हतियारहरूले त्यस घटनालाई घट्नबाट बचाउन सकिन्छ। हामीलाई थाहा नभएको मात्र हो। हाम्रो शरीरमा धेरै हतियारहरू छन्, जस्तै दाँत, टाउको, हात, नङ आदि। त्यसलाई समाएर परिस्थिति अनुसार त्यसको सदुपयोग गर्नुपर्छ। यदि बाटोमा निस्किँदा कसैले समात्यो भने त्यहाँबाट लागि आफू साहसिलो र आँटिलो भएर आफूमा भएको बल र बुद्धि दुवैको प्रयोग गरेर त्यहाँबाट फुत्किनु पर्ने हुन्छ। बलभन्दा पनि बढी आवश्यक चाहिँ हाम्रो बुद्धिको हुन्छ। त्यसैले अहिलेको वर्तमान युगमा चाहिँ महिलालाई देवीको रूपमा लिने गरेको छ। महिला नै यो सृष्टिको रचयिता हुन् पनि भन्ने गरेको छ। तर अहिले वर्तमान युगमा महिलाले धेरै प्रकारको घरेलु हिंसाहरू सहनु परेको छ। जुन ठाउँमा पनि महिलाहरू सानो भएर हिँड्नु परेको छ। यही हिंसाहरू भएकै कारण महिलाहरूलाई आफू महिला हुनमा गर्व गर्नमा पनि अप्ठ्यारो परेको छ। यस्तो हिंसाहरूबाट बच्नका लागि हामीलाई आत्मरक्षा तालिम एकदमै जरुरी छ, एकदमै जरुरी छ। अनि हामीलाई नगर प्रमुखज्यूहरूले यस्तो यो आधारभूत किशोरी आत्मरक्षा तालिम दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो आत्मरक्षा तालिमले हामी यहाँ उपस्थित भएको सबै किशोरीहरूलाई चाहिँ एकदमै ठुलो सहयोग पुर्याएको छ भन्ने पनि मैले आशा गरेकी छु। मैले यस आत्मरक्षा तालिममा सहभागी सम्पूर्ण साथीहरूले यसको सदुपयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु। आफूले जानेको बुझेको कुरा आफूमा मात्र सीमित नराखेर अरूलाई पनि सिकाउनु हुनेछ भन्ने पनि आशा राखेको छु। हामीले यो तालिमबाट धेरै कुराहरू सिक्यौँ। अहिलेसम्म सिकाउनु भएको टेक्निकहरू सबै एकदमै महत्त्वपूर्ण छ। हामीले थप टेक्निकहरू सिक्नुपर्ने पनि आवश्यकता छ। यस्ता तालिमहरू फेरि पनि सञ्चालन गरिदिनु हुन भनी नगर प्रमुखज्यूहरू सँग आशावादी छौँ भन्दै मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
र यसपछि आफ्नो तालिममा सिकेका विषयहरूको साथै आफ्नो भनाइ राखिदिन हुन प्रशिक्षार्थीहरूमध्येबाट नेपाल राष्ट्रिय माध्यमिक विद्यालय सिङ्गोलबाट आउनुभएका निरा लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you Roji ma'am हजुरलाई। Thank you Roji ma'am हजुरलाई। यस आधारभूत किशोरी आत्मरक्षा तालिमको अध्यक्षता गरिरहनु भएको यस नगरपालिकाको प्रमुख सुरेश कुमार खनालज्यू, उप प्रमुख लीला देवी लामिछाने खनालज्यू, प्रमुख प्रशासकीय अधिकृत श्री सुमन कुमार कार्कीज्यू लगायत वडा अध्यक्षज्यूहरू, प्रमुख प्रशासक राधिका हमाल साथै यहाँ उपस्थित हुनुभएको यस नगरपालिकाको सम्पूर्ण कर्मचारी लगायत मेरा आत्मीय साथीहरूमा म निरा लामाको नमस्कार छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा निजगढ नगरपालिकाको कार्यालयबाट सञ्चालन भएको तालिममा मैले जानेको, सिकेको, बुझेको कुराहरूलाई म व्यक्त गर्न चाहन्छु। हामी हाम्रो परिस्थिति अनुसार कतै जाँदा या कतैबाट आउँदा फर्किँदा बाटोघाटो हिँड्दा एक्लै भएको अवस्थामा अन्जान व्यक्तिले अचानक हाम्रो हात समात्यो, अब त्यो व्यक्तिबाट हामी कसरी भाग्न सफल हुन्छौँ भन्ने बारेमा राम्ररी जानकारी पाएको छु। हाम्रो घरेसी झगडा या अन्जान व्यक्तिबाट हुने घटना जस्तै कसैले पछाडिबाट हात समात्यो, अब हामीले त्यस व्यक्तिको अनुहार हेर्न खोज्नका लागि त्यसको हातमाथि हाम्रो हात राखी हाम्रो हातमाथि लगी त्यस व्यक्तिमाथि प्रहार गरी हामी उम्कन सफल हुन्छौँ। हामी विद्यालय, बजार चाहे जहाँबाट भए पनि परिस्थितिको बेलामा एक्लै पर्छौँ। त्यस बेला कसै अन्जान व्यक्तिले हामीमा केही हातपात गर्न खोजेमा कि नकारात्मक नजरले हेऱ्यो भने अब त्यसबाट कसरी उम्कन भन्ने बारेमा हामीले राम्ररी जानकारी पाइसकेका छौँ। गाडीमा यात्रा गर्दा, बसमा चढ्दा, घरेसी झगडा हुँदा ठेल्ने, धकाल्ने, कपालमा समात्ने, तान्ने, पछाडिबाट समातेर राख्दा त्यस घटनाबाट हामी सजिलै उम्कन सकिन्छौँ। साथी साथीमा हात मिलाउँदा, अँगालो मार्दा हामीलाई नराम्रो लागेमा त्यसबाट हामी राम्ररी उम्काउन सकिन्छौँ। अन्जान व्यक्ति अचानक प्रहार हुँदा के गर्दा आफ्नो शरीर सुरक्षित हुन्छन् भन्ने बारेमा राम्ररी जानकारी पाएका छौँ। यस
किशोरी आत्मरक्षा तालिमद्वारा सिकिएका सबै उत्कृष्ट राम्रो लागेको छ। सन्जु महर्जन र राधिका एन हमालद्वारा सिकिएको यस तालिममध्ये मलाई हामी महिलालाई कसै पुरुषले हातपात वा बलात्कार गर्न खोजेमा हामी कसरी उम्कन सफल हुन्छौँ भन्ने विषयको चाहिँ मलाई सबैभन्दा राम्रो र उत्कृष्ट लागेको छ, जसबाट हामी वञ्चित रहन सक्छौँ। म महिला हुनुमा गर्व गर्छु। म आज एउटा महिलाको साथै विद्यार्थीका रूपमा आफूले नजानेका नबुझेका कुरा यस तालिमबाट सिक्न बुझ्न पाइरहेका छु। यदि पुरुष भएको भए आज म यस विषयमा केही पनि बुझ्ने थिएन। महिला हुनुमा आफूले आफूलाई गर्व गर्छु। हामीले विद्यालयमा नबुझेका नजानेका कुरा कतिपय यस तालिममा आएर बुझिरहेको छौँ। हामी कसरी सुरक्षित रहने भन्ने विषयमा हाम्रो विद्यालयमा खासै कुराहरू जानकारी पाइँदैन। आज यस तालिममा आएर मैले सबै कुराहरू जानकारी पाएका छौँ। अनि सन्जु महर्जन म्याम र राधिका म्याम लगायत रोजी म्याम अनि मेनुका म्याम लगायत यहाँ उपस्थित गर्नुभएका प्राध्यापक लगायत यहाँका सम्पूर्ण गुरुवर्ग एवं मेरा प्यारा साथीहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी राधिका म्यामलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।
धन्यवाद मिरा लामाज्यूलाई। र यसपछि आफूले तालिममा सिकेका विषयहरूसहित आफ्नो भनाइ राखिदिन हुनको लागि निजगढ नगर बाल सञ्जालबाट स्वस्तिका मोलखीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म्यामलाई मलाई आफ्नो तर्कहरू राख्नलाई अवसर दिनुभएकोमा। आज मिति 2078 साल 9 को महिना 18 गतेका दिन यस नगरपालिका नगर कार्यपालिकाको कार्यालय महिला बालबालिका तथा जेष्ठ नागरिक शाखाद्वारा आयोजित 5 दिने आधारभूत किशोरी आत्मरक्षा तालिमको अन्तिम दिनमा वा समापन समारोह कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय श्री विशेष अतिथि सुरेश कुमार खनालज्यू, प्रमुख अतिथि लीलादेवी लामिछानेज्यू, प्रमुख प्रशासकीय अधिकृत सुमन कुमार कार्कीज्यू, प्रशिक्षकज्यू, सुरक्षाकर्मीज्यूहरू लगायत यथास्थित सम्पूर्ण गुरुवर्ग, मान्यजन, विद्यार्थी साथीहरूमा म र मेरो बाल सञ्जालकै तर्फबाट स्वीकार्नुहोस् नमन प्रकट। र यो अत्यन्तै महत्त्वपूर्ण तालिम हामीमाझ आयोजित गर्नुभएकोमा हृदयदेखि नै विशेष धन्यवाद। सर्वप्रथम म आफ्नो परिचय दिन्छु। म एउटा नारी हुँ। नारी हुनुमा गर्व गर्छु, किनकि हामी नारीले नै सृष्टि चलाएका छौँ। जति नै बलवान पुरुष भए पनि उहाँहरूलाई जन्म हामीले नै दिएका हुन्छौँ। तर वर्तमान समयमा नारीको इज्जत नभई अत्याधिक मात्रामा नारीमाथि अन्याय अत्याचार हुँदै ठुला ठुला निर्मला पन्त हत्याकाण्ड जस्ता घटनाहरू पनि घटिरहेका छन्। हो, यस्तै घटनाहरूबाट बच्न नगरपालिका नगर कार्यपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाद्वारा आयोजित यस आधारभूत किशोरी आत्मरक्षा तालिममा म सहभागी हुन पाउँदा निकै खुसी छु। र यो तालिम लिनुभन्दा अगाडि म एउटा नारी भएर जन्मिसकेपछि कुनै जतिसुकै बेला पनि कतै हिँडिरहँदा जति बेला पनि कुनै अपराधीबाट मरिन सक्छु, बलात्कारीबाट बलात्कृत हुन सक्छु भन्ने डरै डरमा लुकेर हिँड्थेँ भने यो तालिम पश्चात म जस्तोसुकै परिस्थितिमा पनि बस्न सक्छु भन्ने निडर छु। हाम्रा राष्ट्रिय खेलकुद परिषदका वरिष्ठ प्रशिक्षक सन्जु महर्जन, राधिका ऐद हमालज्यूहरूबाट तालिम सुरु भएको केही समयमै हामी निकै घुलमिल भई समय र परिस्थिति अनुसार कसरी सतर्क हुने, कुन ब्याड टच हो, कुन गुड टच हो, कुन दुर्व्यवहार हो भनेर चिन्न र साथीभाइ तथा शिक्षकहरूले नराम्रो तरिकाले छुँदा उहाँहरूलाई इन्डाइरेक्टली कसरी इग्नोर गर्ने भन्ने कुराहरू प्रष्ट पार्दै जानुभयो। र मैले त्यही कुराहरूलाई बुँदागत रूपमा लेखेकी छु, ताकि पछि केही गरी बिर्सिहाले पनि सम्झिन सकियोस् भनेर। नम्बर 1, आफू एक्लै कतै हिँडिरहेको अवस्थामा कोही अपरिचित व्यक्तिले एक्कासी हात समात्दा कसरी हात फुत्काउने, पछाडिबाट काँधमा एक्कासी हात समात्दा कसरी फुत्काउने, पछाडिबाट दुवै हातले काँधमा अट्याक गर्दा हल्का डिस्टेन्स बढाएर दुवै हात लक गर्ने अनि खुट्टाको किक दिएर पुस गर्ने, पछाडिबाट घाँटी समात्दा आफ्नो शरीर घुमाएर हात फुत्काउने, कपाल भुताल्दा दुवै हातले उसको हात लक गर्ने र पुस गर्ने, टिचरले पढाइरहेको समयमा नराम्रो तरिकाले छुँदा कसरी उहाँलाई इन्डाइरेक्टली इग्नोर गर्ने, पछाडिबाट एक्कासी कम्मरमा समातेर उचाल्दा उसलाई टाउकोले किक दिएर खुट्टाले ब्याक किक दिने। हाम्रा शरीरका सबै अङ्गहरू हतियारको रूपमा प्रयोग गर्न सक्छौँ। यस्ता टेक्निकहरू करिब 22-23 वटा सिकाउनु भएको छ, तर अहिले सबै भन्न चाहिनँ। छोटो समयमा पनि यति धेरै कुराहरू सिकाउनु भएकोमा उहाँहरूलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। यस तालिमबाट सिकेका कुराहरू त्यत्तिकै खेर नफाली व्यवहारिक रूपमा पनि प्रयोग गरौँ, दुर्व्यवहारबाट बचौँ। हामी 40-41 जना विद्यार्थी साथीहरूले आफ्नो आफ्नो विद्यालय, छरछिमेक, घर परिवारमा यही कुराहरू सिकाउँ र उहाँहरूलाई पनि दुर्व्यवहारबाट बचाउँ। यस्तो मृत्युको मुखमा पुगिसकेको नारीलाई पनि बचाउने, नारी एउटा बलात्कारीको शिकार होइन, शक्तिशाली हुन् भनेर चिनाउने र आफ्नो रक्षा आफै गर्न सक्छन् सक्ने आधारभूत किशोरी आत्मरक्षा तालिम हामी माझ सञ्चालन गर्नुभएकोमा म यस नगरपालिका, नगर कार्यपालिकाको कार्यालय प्रमुख, उपप्रमुख, महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा लगायत आयोजक टिम सम्पूर्णलाई विशेष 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 धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्तै सिपमूलक तालिमहरू सञ्चालन हुन्छ भन्ने अपेक्षा र माग गर्दै म स्वस्तिका बोलाखे यहाँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।
धन्यवाद स्वस्तिका बोलखीज्यूलाई। र यसपछि तालिममा सिकेका कुराहरूसहित आफ्नो भनाइ राखिदिन हुन निजगढ नगर बाल सञ्जालबाट कृतिका धितालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रोजी मिसलाई। यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस निजगढ नगरपालिकाका प्रमुख श्री सुरेश कुमार खनालज्यू, विशिष्ट अतिथि उपप्रमुख श्री लीलादेवी लामिछाने खनालज्यू, विशिष्ट अतिथि प्रमुख प्रशासकीय अधिकृत श्री सुमन कुमार कार्कीज्यू, विशिष्ट अतिथि वरिष्ठ परीक्षक श्री राधिका एर हमालज्यू, अतिथिका रूपमा रहनुभएका यस नगरपालिकाका प्रशासन शाखाका अधिकृत श्री रबिन घिमिरेज्यू, शिक्षा युवा तथा खेलकुद शाखाका अधिकृत श्री उत्तम लामिछानेज्यू, अतिथिका रूपमा रहनुभएका सुरक्षाकर्मी लगायत मेरा प्यारा मित्रहरूलाई म कृतिका धितालको तर्फबाट र निजगढ नगर बाल सञ्जालको तर्फबाट चिसो मौसममा न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। पहिला भन्नुपर्दाखेरि त यस कार्यक्रममा सहभागी जनाउन अवसर दिनुभएकोमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब 2-3 दिन भयो, 5 दिन भयो हामीले कार्यक्रम सञ्चालन गरेको, ट्रेनिङ लिएको। हिजो मात्र मलाई बाटोमा हिँड्दाखेरि पनि न कसैले केही गर्ने हो कि, न म एक्लै हिँडिरहेको छु, राति म हिँड्न नआउने हो कि, बाबा मामुले पनि घरबाट बाबा म यहाँ जान्छु है भनेर हिँड्दाखेरि पनि टाइममै घर आइज है भन्दाखेरि कतै न कतै एउटा ममाथि केही हिंसा हुने हो कि, केही भइहाल्ने हो कि भन्ने जुन त्यो डर थियो भने अहिले जस्तोसुकै मान्छे आएर पनि मलाई काहीँ टच गर्यो भने म सजिलैसँग त्यसलाई ढाल्न सक्छु, पछार्न सक्छु भन्ने एउटा आत्मबल बढेको छ। सायद यो आत्मबलै भनौँ न एउटा हिंसालाई त्यो रोक्ने एउटा प्रमुख एउटा चिज हो, होइन? अब हजुरहरूले पनि अनुभव त लिइसक्नुभयो। पहिला हजुरहरू कसरी भनौँ न आफ्नो सकेसम्म बल लगाउनुहुन्थ्यो, केही ट्रिकै हुँदैन थियो, जसले समाउँदाखेरि पनि आफूले सकेको बल लगाउने अनि यतिकै छोडिदिने। अहिले त सानो सानो ट्रिकमा जतिसुकै हामीले पनि डेमो पनि देखाउने छौँ र सरहरूले पनि हेरिरहनु भएको, I mean गरिरहनु भएको थियो। नेपालकै पहिलो बालमैत्री घोषणा भएको सुनवल नगरपालिकामा गयौँ। हामीले कसरी चाहिँ बालमैत्री नगर घोषणा गर्न सक्छौँ त, कसरी चाहिँ के कस्ता कार्यक्रमहरू ल्याउन सक्छौँ, कसरी चाहिँ मान्छेको चेतनालाई विकास गर्ने, कसरी चाहिँ हामीले चेतनालाई बदल्ने त भनेर कुरा सिक्यौँ। त्यही कुरा यहाँ आएर हामीले उतार्दा नै हामी यहाँसम्म आइपुगेका छौँ। सायद त्यो बेला हामी त्यहाँनिर नगएर नबुझेको भए हामीले यहाँसम्म हाम्रो यो लेभलसम्म आइपुग्न सक्दैनथ्यौँ होला। त्यही भएर उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सुरेश कुमार खनालज्यूले पनि हरेक के कस्ता तालिमदेखि लिएर प्रोग्रामहरू चाहिन्छ भनेर सोधिरहनु भएको छ। के कस्तो भनौँ न अप्ठ्यारोहरू आएको छ, के गर्दा चाहिँ हजुरहरूलाई गाह्रो भइरहेको छ भनेर सबै कुराहरूलाई समेटेर हामीलाई एकदमै राम्रोसँग एउटा लेभलसम्म पुर्याउन एकदमै हेल्प गर्नुभएको छ। त्यही भएर उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस तालिममा पनि सबैजनाले आज 5 दिनसम्म आएर आफ्नो अमूल्य समय दिएर सिकिदिनु भयो। मेरा प्यारा मित्रहरू लगायत सम्पूर्णमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कृतिका धितालज्यूलाई। र यसपछि हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै आधारभूत आत्मरक्षा तालिमको कौशलको सामूहिक प्रस्तुत गरिदिन हुनको लागि प्रशिक्षार्थीहरूलाई म हार्दिक अनुरोध गर्दछु र सहजीकरण गरिदिन हुनको लागि वरिष्ठ प्रशिक्षक श्री राधिका ऐरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कतिवटा टेक्निक कसरी सिक्नुभयो भन्ने कुरा अलिकति हल्का डेमो देखाउनुहुन्छ र सबैलाई देखाउन चाहिँ हाम्रो सम्भव नभएको भएर 10 जनालाई मात्रै हामीले सिलेक्ट गरेर अगाडि अहिले 5 दिनसम्म उहाँले के के सिक्नुभयो भनेर उहाँहरूले डेमो देखाउनुहुन्छ। उहाँको डेमो चाहिँ अहिले चाहिँ उहाँहरूले देखाउनुहुन्छ र मैले भन्छु र हजुरहरूले उहाँलाई टर्न बाई टर्न उहाँहरूलाई चाहिँ हामीले क्लियरली बुझाएको छौँ कि कसरी भइपरि आउँदाखेरि अन्जान व्यक्तिले तपाईँहरूलाई समात्दाखेरि अट्याक गर्यो भने कसरी त्यस समाधान गर्ने भन्ने कुरा सिकाइरहेको छु र समय परिस्थिति पनि भनिरहेको छु हाम्रो नानीहरूलाई। समय परिस्थिति अन्जान व्यक्तिले समातेको हो कि आफ्नै साथीभाइले समातेको हो कि यो बुझ्न आवश्यक छ भनेर हामीले उहाँहरूलाई समय परिस्थिति भनेको छौँ। अन्जान ठाउँमा अन्जान व्यक्तिले समातेको छ र आफ्नो जीवन रक्षा गर्न पर्यो भने चाहिँ त्यति बेला चाहिँ कस्तो खालका टेक्निकहरू अट्याक गर्ने र फुत्केर मात्रै सम्भव छ भने फुत्केर सम्भवमा लकले फुत्काउने मात्रै र त्यहाँनिर फुत्केर मात्रै सम्भव छैन र त्यसलाई घाइते बनाएर फर्किनु छ, भाग्नु छ भने हामीले समय अनुसार चाहिँ उसलाई घाइते बनाएर त्यहाँबाट भाग्नुपर्छ भन्ने कुरा हामीले प्रशिक्षार्थीलाई त्यो ट्रेनिङ दिइसकेका छौँ। त्यो उहाँहरूले अगाडि आएर म चाहिँ सानो म्युजिक बज्छ, त्यसमा उहाँहरू आउनुहुन्छ। यो टेक्निक प्रयोग नगर्नु हुन अनुरोध पनि गर्दै र भइपरि आउँदाखेरि आफ्नो रक्षा अरूको सहारा बिना कसरी गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूलाई यो तालिम दिइएको छ। त्यो तालिम उहाँहरूले भरपूर्ण त्यसको फाइदा उठाउनुहुन्छ भन्ने कुरा हामी त्यसमा एकदमै विशेष धन्यवाद दिन चाहन्छु। ल हामी चाहिँ अब नम्बर 1 2 गरेर लाइनमा बसौँ, अगाडि यहाँ लाइनमा आइहालौँ है। धन्यवाद।
यो चाहिँ बाटोमा हिँड्दै हुनुहुन्छ, अन्जान व्यक्तिले तपाईँलाई समात्यो भने कसरी त्यहाँनिरको समाधान गर्ने भन्ने कुरा उहाँहरूले त्यो देखाउँदै हुनुहुन्छ। अब त्यसपछि उहाँ मोबाइलमा व्यस्त हुनुहुन्छ, मोबाइलमा कुरा गर्दै जाँदै हुनुहुन्छ भने बाटोमा मोबाइलमा व्यस्त भएको बेला थाहा हुँदैन नि यताउता, त्यति बेला पनि अट्याक गर्न सकिन्छ भन्ने कुरा, त्यस्तो टेक्निकहरू पनि हामीले सिकाइरहेको छौँ। उहाँ मोबाइलमा व्यस्त हुनुहुन्छ र पछाडिबाट कसरी अट्याक गर्यो भने के गर्ने भन्ने कुरा अब उहाँले देखाउँदै हुनुहुन्छ। Very good. हामी धेरै जसो आफ्नो मोबाइलमा व्यस्त भएको कारणले कति बेला कसरी पछाडिबाट अट्याक गर्दाखेरि कसरी त्यसको समाधान गर्ने भन्ने हुन्छ। अब चाहिँ कस्तो भने कसैले नराम्रो नियतले तपाईँलाई समातेर भुइँमा पछाड्छ भने त्यति बेला के गर्ने भन्ने कुरा देखाउँदै हुनुहुन्छ। यसरी यस हामीले सकभर हामीले आफ्नो अगाडि आउनै नदिने। Very good. फेरि यस्तो गर्दाखेरि उहाँले चाहिँ very good, thank you so much. पछाडिबाट समात्दाखेरि कसरी हामी चाहिँ त्यहाँबाट भाग्ने भन्ने कुरा हो। उहाँले चाहिँ भेरी गुड, एकदमै राम्रो छ। नेक्स्ट वान, यसरी पछाडिबाट समात्यो भने चाहिँ लक गरेर चाहिँ घाइते बनाएर त्यहाँबाट भाग्नुपर्ने सिकाइरहेको छौँ हामीले। यो चाहिँ समय परिस्थिति तपाईँलाई अन्जान व्यक्तिले कसरी समात्यो भने त्यहाँनिर हामीले घाइते बनाएर जानुपर्ने हुन्छ। हामीले चाहिँ कमजोर पार्ट कहाँ छ त्यसलाई चाहिँ हामीले टार्गेट गरेर हान्नुपर्ने सिकाइरहेको छौँ। नेक्स्ट वान रेडी भएर बस्नुहोस् है त्यहाँ। Very good. अगाडिबाट घाँटी समात्यो भने यस भेरी गुड। घाँटी समात्यो भने आफ्नो सेफ्टीको लागि अपनाउनु पर्ने टेक्निकहरू उहाँले चाहिँ देखाएर जाँदै हुनुहुन्छ। नेक्स्ट वान, पछाडिबाट त्यसरी कपाल समात्दाखेरि चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ इजी तरिकाले हामीले चाहिँ बलभन्दा बुद्धि ठुलो भनेर सिकाएको छौँ। जतिसुकै पावरफुलले पनि समात्यो भने चाहिँ हामी त्यसबाट फुत्किन सक्छौँ। Very good, very nice. Yes, हाम्रो चाहिँ यो यसमा चाहिँ घाँटी समात्यो भने यो साइडमा यसरी हाल्यो भने एकदम इजिली फुत्किन्छ, धेरै त्यसको लागि पावर चाहिँदैन। बलभन्दा बुद्धि ठुलो भन्ने कुरा हामीले सिकाएको छौँ यसमा। यस इजी तरिकाले पछाडिबाट हात समात्यो भने इजी तरिकाले फुत्किराख्नु भएको छ उहाँ। लक, भेरी गुड, ठिक छ, धन्यवाद। नेक्स्ट वान, यसरी कपाल समात्यो भने धेरै जसो केटीहरूको धेरै यस्तो केस हुन्छ, कसरी फुत्किने भन्ने कुरा इजी टेक्निकले हाम्रो यसरी घाँटी समातेर घिसारेर राख्दाखेरि कसरी फुत्किने इजी तरिकाले भनेर उहाँले देखाउनुहुन्छ इजी तरिकाले। धन्यवाद। यसपछि हाम्रो एकजना सानो बाबुले डेमो देखाउनुहुन्छ। हामी सानो बच्चाहरूलाई धेरै जसो किडन्यापिङ केसहरू हुन्छ, स्कुलबाट बच्चा घर गइरहेको त्यो बेला त्यो बच्चालाई झ्यामझुम कसैले समातेर लग्यो भने त्यो बच्चाले आफ्नो प्रतिकार कसरी गर्छ भन्ने कुरा हाम्रो एकजना बाबुलाई डेमो रेडी पारेको छु। अब हाम्रो बाबुले चाहिँ उहाँ स्कुलबाट जाँदै हुनुहुन्छ र उहाँलाई अन्जान व्यक्तिले समात्यो भने उहाँले चाहिँ कसरी आफ्नो सेफ्टी गर्ने भन्ने कुरा उहाँलाई थाहा भइसकेको छ। उहाँ अब जाँदै हुनुहुन्छ, बाबु जानुहोस्, ल हान्नुहोस्, खै के हान्ने? Yes, very good, very good. ल गुड। ल ल, यता फर्किनुहोस्, यता, यस उतातिर फर्केर बचाऊ बचाऊ भन्नु खै, यस, हेल्प हेल्प। उहाँले चाहिँ कस्तो भने यसरी समातेर लगिँदाखेरि चाहिँ हाम्रो खुट्टाले हानेर, खुट्टा हिँडिरहेको बेला खुट्टाले हानेपछि कस्तो हुन्छ, यो भागमा चाहिँ लाग्छ कि, यसमा लागिसकेपछि लगिरहेको मान्छे स्टप हुन्छ। स्टप भएको बेला उहाँले चाहिँ बडीलाई मुभ गरेर टर्न गरेर तल झर्नुहुन्छ र उहाँको खुट्टालाई समातेर चाहिँ हेल्प हेल्प भन्दाखेरि चाहिँ वरिपरि कोही न कोही मान्छेले सुनेर उहाँलाई चाहिँ त्यो ठाउँबाट बचाउन सफल हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद बाबुलाई। र हाम्रो डेमो अहिले यहीँ भएको घोषणा गर्दछु। अब नेक्स्ट वान प्रोग्राम। हस्, thank you.
धन्यवाद प्रशिक्षार्थी बहिनीहरू र राधिका अहिरज्यूलाई। र यसपछि कार्यक्रममा हाम्रो मन्तव्य कार्यक्रम रहेको छ र यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिन हुनको लागि निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयका प्रमुख प्रशासकीय अधिकृत श्री सुमन कुमार कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस 5 दिने आधारभूत किशोरी आत्मरक्षा तालिम कार्यक्रमको समापन समारोहमा यस समापन समारोहको अध्यक्षता गरिराख्नुभएका यस नगरपालिकाका प्रमुख आदरणीय श्री सुरेश कुमार खनालज्यू, त्यसै गरी आजको यस समापन समारोहमा विशिष्ट अतिथिको रूपमा मञ्चमा आसीन गर्नुभएका यस नगरपालिकाका उपप्रमुख श्री लीलादेवी लामिछाने खनालज्यू, त्यसै गरी यो 5 दिने आधारभूत किशोरी आत्मरक्षा तालिममा वरिष्ठ परीक्षकको रूपमा उत्कृष्ट प्रशिक्षण प्रदान गर्नुभएका श्री राधिका अयरज्यू, यहाँ उपस्थित वडा नम्बर 8 का वडा अध्यक्षज्यू, नगर कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरी सशस्त्र प्रहरीगणका प्रहरी नायब उपरीक्षकज्यू, निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयका कर्मचारीज्यूहरू, सञ्चारकर्मी मित्रहरू र मोस्ट इम्पोर्टेन्टली आजको यस कार्यक्रममा सहभागी, यो 5 दिने कार्यक्रममा पार्टिसिपेन्ट्सको रूपमा सहभागी हुनुभएका सम्पूर्ण बहिनीहरू, नानीहरू र अन्य मित्रहरू, सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम त आजको यो मैले बोल्नुभन्दा अगाडि चाहिँ बहिनीहरूले, प्रशिक्षार्थी बहिनीहरूले जुन एउटा चाहिँ एकदमै राम्रो डेमो दिनुभयो, त्यसको लागि उहाँहरूलाई एकपल्ट फेरि ताली बजाएर सबैले हार्दिक धन्यवाद दिउँ। हामीले देखिहाल्यौँ त्यसमा उहाँहरूले चाहिँ केही बेसिक स्किल्सहरू अलिकति चाहिँ कसरी चाहिँ गर्नुपर्छ आफ्नो आत्मसुरक्षा भनेर देखाउनु भयो। आत्मसुरक्षा भनेको एकदमै इम्पोर्टेन्ट पार्ट हो। कुनै बेलामा यो चाहिँ महिलालाई मात्रै आवश्यक हुने, पुरुषलाई आवश्यक नहुने भन्ने विषय होइन, पुरुषलाई पनि आवश्यक पर्दछ। तर तथापि हाम्रो समाजमा पुरुष प्रधानता भएकोले बढी हिंसा र दुर्व्यवहारको शिकार महिलाहरूले हुनुपर्ने अवस्था रहेको हुँदाखेरि त्यसमाथि किशोरीहरू भनेको एकदमै भल्नरबल उमेर समूह, सबै किसिमले अलिकति चाहिँ भल्नरबल भएको हुनाले उहाँहरूलाई लक्षित गरेर यो चाहिँ आत्मरक्षा कार्यक्रमको आयोजना निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयको महिला बालबालिका तथा जेष्ठ नागरिक शाखाको आयोजनामा भइराखेको हो। यसमा चाहिँ आत्मरक्षामा चाहिँ हामीसँग कहीँ हिँड्दाखेरि, जाँदाखेरि वा चाहिँ कार्यस्थलमा बसिराख्दाखेरि जुनसुकै बखतमा जति हामीसँग चाहिँ केही पनि छैन, कुनै पनि कुरा छैन, कुनै हतियार छैन, कुनै हिर्काउने लट्ठी छैन वा केही छैन, बाहिरी कुरा साधनहरू केही छैन भने आक्रमणकारीबाट कसरी जोगिने, आफ्नो जीवन रक्षा कसरी गर्ने र कसरी चाँडोभन्दा चाँडो समयमा एउटा सुरक्षित आश्रयस्थलमा वा सुरक्षा प्रदान गर्ने निकायसम्म पुग्ने, त्यो चाहिँ सिकाउने टेक्निक हो। अघि नै भाइ बहिनीहरूले भन्नुभयो, हामीसँग नै आफ्नो शरीरमा धेरैवटा चाहिँ अङ्गहरू हुन्छ जुनलाई चाहिँ हतियारको रूपमा युज गर्न सकिन्छ आफू जोगिनको लागि, जस्तो हात हुनसक्छ, खुट्टा हुनसक्छ, टाउको हुनसक्छ, दाँत हुनसक्छ, अनि हातका नङ्ग्राहरू हुन सक्छन्। भन्नाले यो सबै कुराले के बुझिन्छ भने मान्छे भनेको एउटा शक्तिशाली प्राणी हो। हामीले चाहिँ आफ्नो दिमागको प्रयोग गरेर र आफ्नो शरीरको प्रयोग गरेर आत्मसुरक्षा गर्न सक्छौँ। हामीले हरेक दिन चाहिँ न्युजमा पढ्छौँ, देख्छौँ, कति ठाउँमा चाहिँ महिलाहरूले हिंसाको शिकार भएर अकालमा ज्यान जोगाउनु परेछ, विभिन्न किसिमको बलात्कार दुर्व्यवहारको घटनाले ज्यान गइराखेको छ। यस्तो अवस्थामा समाजमा जति चाहिँ यो आधुनिकता बढ्दै जान्छ त्यति हिंसाका घटनाहरू पनि बढ्ने सम्भावना हुन्छ। यस्तो अवस्थामा चाहिँ किशोरीहरूलाई चाहिँ कसरी चाहिँ सुरक्षा, उनीहरूलाई सुरक्षाको अनुभूति दिलाउने, सुरक्षित रूपले घरबाट निर्बाध रूपमा एउटा आत्मविश्वासका साथ हिँड्न सकुन्, त्यो चाहिँ बेसिक स्किल्सहरू, लाइफ सेभिङ स्किल्सहरू र कसैले आक्रमण गर्यो भने वा घटना घटिरहेको बेलामा कसरी चाहिँ सुरक्षित हुने, यो चाहिँ 5 दिनमा उहाँहरूले सिक्नुभएको छ। र चाहिँ हामीले एउटा कुरा के बुझ्नुपर्छ, किशोरी भनेको के हो भन्ने कुरा पनि बुझ्नुपर्छ। चाहिँ एउटा बाल मनोवैज्ञानिक हर्लक भन्ने हुनुहुन्छ, ब्रिटिस बाल मनोवैज्ञानिक, उहाँले चाहिँ के भन्नुभएको छ भने 12 देखि 17 वर्षको उमेरसम्मलाई किशोरावस्था भनिन्छ। र किशोरावस्थामा के हुन्छ भने मान्छेको चाहिँ शारीरिक ग्रोथ पनि भइराखेको हुन्छ तीव्र रूपमा, र मानसिक रूपमा पनि उहाँहरू चाहिँ एकदम परिवर्तन भइराखेको हुन्छ, हर्मोनल चेन्जहरू आइराखेको हुन्छ वा अरू किसिमको विचारहरूको संवेग हुन्छ। यो उमेर समूह भनेको एकदमै संवेदनशील विषय हो। यतिखेर मान्छेहरूको चाहिँ के कुरा राइट हो वा रङ हो भन्ने ठम्ब्याउन पनि गाह्रो भएको अवस्था हुनसक्छ। र त्यस्तो चाहिँ भलनरेबल उमेर समूहलाई चाहिँ प्रायः चाहिँ गलत मनसाय भएका व्यक्तिहरू, अपराधी मानसिकताका व्यक्तिहरूले टार्गेट गर्छन्। किशोरीहरू अझै त्यसमा चाहिँ किशोरीहरू चाहिँ एकदमै यो चाहिँ उमेर भनेको चाहिँ एकदमै त्यो गलत मानसिकता भएका, आपराधिक मानसिकता भएका व्यक्तिहरूको लागि एकदमै त्यो चाहिँ टार्गेट समूह, भलनरेबल टार्गेट समूह हो। र चाहिँ यो बेलामा चाहिँ परिवारको गाइडेन्स पनि राम्रो हुनुपर्यो। आफ्नो बच्चाहरूले के गरिरहेछ, कसो गरिरहेछ, कता गइरहेछ, यो कुरा चाहिँ अभिभावकहरूको पनि जिम्मेवारी हुन्छ। र चाहिँ अरू चाहिँ हाम्रो चाहिँ सुरक्षा निकाय भयो, प्रशासनिक निकायले चाहिँ आफ्नो चाहिँ दायित्व पुरा गर्ला, तर परिवारको पनि जिम्मेवारी उस्तै हुन्छ। यो कुराहरूमा ध्यान दिनु पर्यो। र चाहिँ किशोरीहरूको चाहिँ केही अधिकार पनि हुन्छ भन्ने कुरा बुझ्नु पर्यो हामी सबैले, जस्तो स्वास्थ्य, शिक्षा, सामाजिक सुरक्षा, मनोरञ्जनको अधिकार, सिप विकास र सबैभन्दा मोस्ट इम्पोर्टेन्टली आत्मविश्वास अभिवृद्धि गर्नु पर्यो किशोरीहरूलाई। किशोरलाई पनि कसरी चाहिँ विभिन्न चुनौतीहरूको सामना गर्ने, कसरी चाहिँ जीवनका चुनौतीहरूलाई सामना गर्ने। निजगढ नगरपालिका आएपछि मैले चाहिँ के थाहा पाएँ भने यहाँ आत्महत्याको रेट पनि अलिकति विभिन्न समयमा चाहिँ मैले चाहिँ आत्महत्याको केसहरू पनि यहाँ देखिन्छ। भन्नाले के छ भने यो चाहिँ अनि आत्महत्या हुने केस पनि प्रायः हेर्नु होला त्यो डाटाहरू किशोरावस्थाको मान्छेहरू बढी हुन्छन्। यहाँ चाहिँ निजगढमा पनि त्यस्तो चाहिँ मैले चाहिँ दुई चारवटा केसहरू सुनेँ। त्यो भन्नाले त्यो चाहिँ के चाहिँ युवावस्थाको मान्छेहरू कि किशोर किशोरीहरूलाई चाहिँ अलिक फ्रस्ट्रेसन, विभिन्न किसिमको परिवारको गाइडेन्स नहुनु वा कुनै किसिमको दुर्व्यवहार वा हिंसामा परेको अवस्था हुनसक्छ। यस्तो कुराहरूलाई हामीले विचार गर्नुपर्छ। नेपालको संविधानले स्पेसली बालबालिकालाई मौलिक हक अन्तर्गत धारा 38, धारा 39मा बालबालिकाको हक प्रदान गरेछ। त्यसमा 10वटा उपधाराहरू रहेका छन्। त्यसै गरी धारा 38मा महिलाको हक छ, 6वटा महिलाहरूको हकहरू के के हुन्छ भनेर संविधानले सुनिश्चित गरेको छ। त्यसै गरी बालबालिका सम्बन्धी ऐन 2075 पनि छ। त्यसमा बाल अधिकारको कुरा, बाल हकको संरक्षणको विषयहरू समेटिएको छ। त्यसै गरी हामी कतिलाई थाहा हुनसक्छ, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा सिडो भन्ने Convention on the Elimination of All Forms of Discrimination Against Women 1979, यो चाहिँ अन्तर्राष्ट्रिय महासन्धि पनि भएको छ। सबै प्रकारको महिलाहरूमाथि हुने सबै प्रकारका भेदभावहरूको अन्त्य गर्ने एउटा अन्तर्राष्ट्रिय महासन्धि पनि छ 1979, त्यसमा नेपालले सही गरिसकेको छ। त्यसै गरी बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1989, त्यो पनि लागू भइसकेको छ, नेपालले त्यसलाई सही गरिसकेको छ। मैले भन्नुको कारण के भने हाम्रो पनि कानुनी राज्यको र राज्यको चाहिँ संविधानले परिकल्पना गरेको 3वटा तहमध्ये स्थानीय तह पनि एउटा स्थानीय सरकारको रूपमा रहेको छ। हाम्रो पनि बालबालिकाको अधिकारको संरक्षण गर्ने, बाल अधिकारको बाल विकासका कुराहरू गर्ने, महिला अधिकारलाई स्थानीय स्तरमा सुनिश्चितता दिने, प्रवर्धन गर्ने यो हाम्रो पनि स्थानीय सरकारको रूपमा उत्तरदायित्व रहेको छ, एउटा सामाजिक दायित्व पनि रहेको छ। यो कुरालाई हामीले ख्याल गर्दै अगाडि बढ्नुपर्छ। यही क्रममा आगामी दिनमा पनि निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयले नगर कार्यपालिकाले निर्णय गरे बमोजिम, नगरसभाले निर्णय गरे बमोजिम योजना कार्यक्रमहरूलाई क्रमशः कार्यान्वयन गर्दै जानेछ। यो वर्ष चाहिँ यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने हाम्रो चाहिँ यो वर्ष निजगढ नगरपालिकालाई बाल मैत्री शासन घोषणा गर्ने, त्यसका तोकिएका मापदण्डहरू पुरा गरेर गर्ने भन्ने योजना पनि रहेको छ। त्यसलाई तदारुकताका साथ कार्यालयले योजनाहरू बनाएर त्यो कामहरू पनि अगाडि बढाउनेछ। यो तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। र किशोरीहरूको अलिकति समस्या पनि हामीले यहाँ म भन्न चाहन्छु। अब यो किशोर किशोरी अवस्था चाहिँ एकदम भल्नरेबल बेला भएकोले लागु औषधको दुर्व्यसनमा पर्न सक्ने, अनि त्यस्तै किसिम मानव बेचबिखन ओसार पसारमा पर्न सक्ने, विभिन्न किसिमका यौन दुर्व्यवहार र हिंसामा पर्न सक्ने, र अहिले बालबालिकाहरू चाहिँ अनलाइनमा चाहिँ एकदमै कनेक्ट हुने भएकोले साइबर हिंसाको पनि एकदमै डर छ। यस्ता यावत कुराहरू छन्। अनि चाहिँ बाल विवाहको कुरा छन्, बाल श्रमको कुराहरू छ, अनि एउटा चाहिँ अर्को जेनेरेसन ग्यापको पनि कुरा छ। किशोर किशोरीहरूले एक किसिमले सोच्छन् र अलि उमेर पुगेका प्रौढ मान्छेहरूले अर्को किसिमले सोच्नुहुन्छ। त्यहाँ जेनेरेसन ग्याप छ, द्वन्द्व छ, अनि बालबालिकाहरूलाई फ्रस्ट्रेसन हुने अवस्था हुनसक्छ, असन्तुष्टि हुन सक्ने अवस्था छ। यी यावत कुराहरूलाई परिवारले पनि समाजले पनि हामी सबैले विचार गरेर अगाडि बढ्यो भने, बालबालिकालाई हामीले सही मार्ग निर्देशन दिन सक्यो भने उनीहरू सही लाइनमा लाग्छन् र भोलि बालबालिका नै भोलि चाहिँ देशको कर्णधार भएकोले आजको बालबालिका नै भोलिको नेपालको भविष्य भएको हुनाले त्यसमा चाहिँ बालबालिकाको क्षेत्रमा हामीले नगरपालिकाले पनि पर्याप्त लगानी गर्नुपर्दछ, ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। र मैले चाहिँ निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयमा चाहिँ मेरो चाहिँ मैले चाहिँ स्टाफ मिटिङहरू गर्दा पनि अझ कर्मचारीहरूलाई भनेको कार्यालयमा कार्यस्थलमा हुने कुनै पनि किसिमको महिला हिंसा त्यसप्रति मेरो शून्य सहनशीलता छ। कुनै किसिमको ह्यारेसमेन्ट कार्यस्थलमा हुने त्यसलाई चाहिँ कार्यालयले सहँदैन। र बाहिर पनि कुनै किसिमको महिला हिंसा हुन्छ वा चाहिँ महिलामाथि चाहिँ अपमानजनक व्यवहार हुन्छ, दुर्व्यवहार हुन्छ भने त्यसलाई चाहिँ निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयले जानकारीमा आउँछ भने त्यसलाई चाहिँ आफ्नो तर्फबाट सुरक्षा सम्बन्धित ठाउँमा पुर्याएर हुन्छ वा के गरेर हुन्छ त्यसमाथि अवश्य नै कारवाही गर्नेछ। तपाईँहरूलाई के जानकारी गराउँ भने निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा पनि छ। कुनै यहाँ चाहिँ कुनै चाहिँ किशोरीहरूले, बालबालिकाहरूले, महिलाहरूले त्यस्तो किसिमको कुनै हिंसा भोगिराख्नु परेको छ, घरेलु हिंसा वा कुनै किसिमको त्यस्तो हिंसा छ भने कृपया जानकारी दिनुहोला। नजिकको वडा कार्यालयमा गएर पनि तपाईँले जानकारी दिन सक्नुहुन्छ वा चाहिँ नजिकको चाहिँ प्रहरी कार्यालयमा गएर पनि तपाईँले सूचना दिन सक्नुहुन्छ। कानुनले तपाईँहरूलाई, महिलालाई, अझै बालबालिकालाई पर्याप्त कानुनी संरक्षण दिएको छ। बाल दुर्व्यवहारको कुराहरू, बालबालिका विरुद्धको अपराधलाई कानुनले दण्ड सजायको पनि व्यवस्था गरेको छ। त्यतातिर ध्यान दिएर कुनै पनि किसिमको अपराधलाई बढ्न नदिउँ, प्रश्रय नदिउँ, त्यसलाई चाहिँ घटाउँ, कम गरौँ। समाजमा चाहिँ एउटा राम्रो वातावरणको सिर्जना गरौँ, भयमुक्त वातावरण। समाजमा हाम्रो बालबालिकाले, महिलाहरूले निर्भयतापूर्वक हिँड्न डुल्न सक्ने, आफ्नो पेसा रोजगार गर्न सक्ने अवस्था सिर्जना भयो भने मात्रै विकास हुन्छ। र चाहिँ अन्त्यमा म के भन्न चाहन्छु भने विकास भनेको भौतिक संरचनाको विकास मात्रै होइन। यो धेरै ठाउँमा मैले भन्ने गर्छु। भौतिक संरचनाको विकास गरेर बाटोघाटो बनेर मात्रै विकास हुँदैन। विकास भने जबसम्म हाम्रो मानसिकताको विकास हुँदैन। विकास भनेको सकारात्मक सोच र सकारात्मक कार्य संस्कृतिको निर्माण पनि हो, त्यसको अवलम्बन पनि हो, त्यसको कार्यान्वयन पनि हो। जबसम्म हामी हाम्रो समाजमा सकारात्मक सोच र सकारात्मक कार्य संस्कृतिको विकास हुँदैन तबसम्म विकास पूर्ण हुँदैन। विकास हुन जबसम्म समाजको हरेक नागरिक जिम्मेवार बन्न सक्दैन, अरूको हक अधिकारलाई सम्मान गर्दैन, अरूको व्यक्तित्वलाई सम्मान गर्नुपर्दछ भन्ने धारणाको विकास हुन सक्दैन, तबसम्म विकास पूर्ण हुँदैन। तपाईँ हामी सबै मिलेर निजगढ नगरपालिकाको विकासमा लागौँ। त्यसमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट वा चाहिँ कार्यालयको तर्फबाट सम्पूर्ण कार्यहरू गर्न हामी समर्पित छौँ भन्ने यहाँलाई निवेदन गर्दै आजको यस कार्यक्रममा उपस्थित भई आजको यो समापन समारोहको शोभा बढाइदिनु भएकोमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै तपाईँहरू सबैलाई फेरि पनि चाहिँ यो चाहिँ प्रशिक्षण कार्यक्रममा सहभागी हुनुभएका सबै किशोरी बहिनीहरूलाई यो तपाईँहरूको चाहिँ प्रशिक्षण एकदमै उपयोगी, भोलिका दिनमा तपाईँहरूको आत्मविश्वास जगाउनको लागि एउटा चाहिँ सुरक्षाको अनुभूति दिलाउनको लागि अवश्य नै सहयोगी हुनेछ भन्ने विश्वास राख्दै, सहयोगी भएको छ भन्ने विश्वास राख्दै, अलिकति पनि तपाईँहरूमा चाहिँ विभिन्न ठाउँबाट निजगढ नगरपालिकाको विभिन्न क्षेत्रबाट भूगोलबाट तपाईँहरू यहाँ सहभागी हुनु आउनुभयो। यसबाट तपाईँहरूलाई एउटा आपसी हार्दिकता र आत्मीयता बढाउन पनि यो प्रशिक्षण कार्यक्रमले अवश्य नै सहयोग पुर्यायो भन्ने आशा राख्दै यहाँहरू सबैलाई हार्दिक शुभकामना दिँदै आफ्नो भनाइ टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय सुमन कुमार कार्कीज्यूलाई। र अब यसपछि समापन समारोहमा आफ्नो मन्तव्य राखिदिन हुनको लागि नगर उपप्रमुख श्री लीलादेवी लामिछाने खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रोजी श्रेष्ठज्यूलाई। आधारभूत किशोरी आत्मरक्षा तालिमको आज अन्तिम दिन तालिमको समारोहका सभाध्यक्ष यसै निजगढ नगरपालिका नगर प्रमुख सुरेश कुमार खनालज्यू, त्यसै गरेर विशिष्ट अतिथि निजगढ नगरपालिका प्रशासकीय प्रमुख सुमन कुमार कार्कीज्यू, त्यसै गरेर वडा नम्बर 8 का वडा अध्यक्षज्यू, त्यसै गरेर कार्यपालिका सदस्यज्यूहरू, नगरपालिका विषयगत शाखाका शाखा प्रमुखज्यूहरू, त्यसै गरेर यहाँ उपस्थित सशस्त्र बेस क्याम्पका डिएसपी डम्बर राणाज्यू, त्यसै गरेर यहाँ उपस्थित पत्रकारज्यूहरू उपस्थित, त्यसै गरेर प्रशिक्षक राधिका अयरज्यू, त्यसै गरेर यहाँ उपस्थित प्रशिक्षार्थी भाइ बहिनीहरू, भाइ त हुनुहुन्न बहिनीहरू, त्यसै गरेर यहाँ उपस्थित सबै विशिष्ट व्यक्तित्वमा मेरो व्यक्तिगत तर्फबाट र निजगढ नगरपालिकाकै तर्फबाट म अभिवादन व्यक्त गर्दछु। आज यो तालिमको अन्तिम दिन, हुन त हामीले धेरै कुराहरू अगाडि नै हेरिसक्यौँ। पक्कै पनि यो तालिम जुन सोचेको हो सोचे अनुसारको उपलब्धिमूलक रहेको छ भन्ने मैले बुझेको छु। त्यसै गरेर हिंसाको न्यूनीकरणको एउटा आधार यो पनि हो। जस्तो हामीले हिंसा न्यूनीकरण कसरी गर्ने भन्दाखेरि महिलाहरूलाई जनचेतना बनाउने, शिक्षा दिने, त्यसै गरेर आय आर्जनमा अगाडि लाने विभिन्न बुँदाहरू छन्। त्यसमध्येको एउटा भाग भनेको यो सेल्फ डिफेन्स, यो पनि एउटा महत्त्वपूर्ण अङ्ग हुन्छ। जस्तो अहिले हामीले यो तालिम चलाइरहँदाखेरि जुन उहाँहरूले उत्साह देखाउनु भएको छ, यो तालिम दिने मान्छेको मात्रै पनि इच्छा शक्तिले नै हुँदैन, यो लिने मान्छेको पनि इच्छा शक्ति त्यति नै हुनुपर्छ। मैले यहाँ देखिराखेको छु बहिनीहरूले एकदम राम्रोसँग उत्साहित भएर यो तालिम लिनुभएको छ। अब मलाई लाग्छ यो तालिमबाट हुन त अब यहाँ सिकाउने प्रशिक्षकले कसरी मूल्याङ्कन गर्नुभएको छ मैले सोध्न भ्याएको छैन। मेरो विचारमा चाहिँ यति मध्येमा नि हुन त सबैले राम्रोसँग सिक्नु भएको छ, यति मध्येमा नि केही छनौट गरेर अझ राम्रोसँग सिक्नेहरूलाई चाहिँ फेरि थप तालिम दिएर प्रशिक्षकको रूपमा चाहिँ तालिम दिन मलाई चाहिँ इच्छा लागेको छ। त्यो किन भन्दाखेरि उहाँहरूलाई नै प्रशिक्षक बनाएर प्रत्येक विद्यालयहरूमा हामीले फेरि राधिका म्याडमहरूलाई यहाँ दुःख दिइरहनु पर्दैन। तपाईँहरू आफै उत्पादन भएर निजगढ नगरपालिकामा रहेको प्रत्येक विद्यालयमा 2 दिन 3 दिन गरेर सुरुको अवस्थामा 3 दिन 5 दिनको तालिम यहाँहरू आफैले दिन सक्नुभयो भने अनि मात्रै हामी मात्रै सुरक्षित होइन, नगरै हामीले सुरक्षित बनाउन सक्छौँ। त्यसै गरेर मलाई चाहिँ त्यो इच्छा लागिराखेको छ। अब यहाँहरूले पनि त्यसलाई केही सुझावहरू दिनुभयो भने निजगढ नगरपालिकाले पक्कै पनि यो कार्यक्रमहरू तयार गर्ने कुरामा अगाडि बढ्छ। त्यसै गरेर नगरपालिका मात्रै नभएर हाम्रो प्रदेश नम्बर 2 विशेष गरेर नेपालभरि यो समस्या छ, तर पनि प्रदेश नम्बर 2 मा बढी हिंसाका घटनाहरू देखिन्छन्। आफ्नो नगरमा मात्रै नभएर भोलि प्रशिक्षकको रूपमा यहाँहरू चाहिँ अन्यत्र नगरमा पनि गएर यो तालिमहरू दिन सक्नुभयो भने यसले अघि भन्नुभयो नि, खेलले चिनाउँछ पनि देशलाई चिनाउँछ, नगरलाई चिनाउँछ, आफूलाई स्वावलम्बी बनाउँछ। यो सँगसँगै तपाईँहरूले पनि आज यो सिकिराखेको यो 5 दिनको तालिमले ठुलो उपलब्धि ल्याउनुहुन्छ भन्ने मैले आशा राखेको छु। यसलाई निरन्तर बनाउनको लागि हामी अब चुपो लागेर बस्यौँ भने फेरि तपाईँहरूले बिर्सिनुहुन्छ, त्यसले गर्दा यसलाई निरन्तरता दिन जरुरी छ। अर्को कुरा, जति हामीले सिक्यौँ, सिकेका कुराहरूलाई व्यवहारमा चाहिँ हामीले उतार्नै पर्छ। हिजो अस्ति हामीले कसैले छोयो भने, नराम्रो दृष्टि राखेर छोयो भने जिउलाई यसरी खुम्च्याउनु पर्थ्यो भने आज तपाईँहरूले यसो गर्न सक्ने हुनुभयो।
यही गर्नको लागि, यसरी बनाउनको लागि हामीले हामी नजिक भएका साथीहरूलाई र आफूले जानेर सिकाउने सबै छरछिमेकीहरूलाई सिकाइदिनु हुन पनि मैले अनुरोध गरेँ। र धेरै कुरा त हाम्रो सुमन सरले पनि भनिसक्नुभयो। अझ सबैभन्दा धेरै त प्रशिक्षार्थी बहिनीहरूले भन्नुभएको कुरा नै सुनिरहँदाखेरि म आफै दङ्ग थिएँ। मलाई सबैभन्दा खुसी नै त्यही लागेको छ। यस्तै कुराहरू सुनिरहन पाइयोस् र तपाईँहरूको यो तालिम उपलब्धिमूलक होस् भन्ने शुभकामना दिँदै, अब समय पनि धेरै छैन, मैले धेरै कुरा पनि राख्न चाहिनँ। यसलाई निरन्तरता दिने र तपाईँहरूलाई प्रशिक्षकको रूपमा उत्पादन गर्ने कुरामा हामी लागौँ भन्दै र यो तालिम आएर काठमाडौँदेखि आएर सहयोग गरिदिनु भएकोमा हाम्रो राधिका म्याडम, त्यसै गरेर सन्जु म्याडम गइसक्नु भएको छ, उहाँहरूलाई, त्यसै गरेर यो आयोजना गर्ने महिला विकास शाखा सहयोग गरिदिनु हुने हाम्रो हाकिम साहेब, त्यसै गरेर जनप्रतिनिधिहरू, हामी यहाँ उपस्थित वडा अध्यक्षज्यूहरू सबैजना र यो कार्यक्रमलाई राम्रो हो भनेर साथ दिनुहुने सङ्घ संस्था सबैलाई म धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद उपप्रमुखज्यू। र यसपछि हाम्रो प्रशंसा पत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र नेपाल सेल्फ डिफेन्स सङ्घबाट आउनुभएका वरिष्ठ प्रशिक्षक श्री राधिका ऐरज्यूलाई खादासहित प्रशंसा पत्र हस्तान्तरण गरिदिन हुनको लागि निजगढ नगरपालिकाका प्रमुख, उपप्रमुख तथा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालय, निजगढ बारा, प्रदेश नम्बर 2, नेपाल। प्रशंसा पत्र श्री राधिका ऐरज्यू, वरिष्ठ प्रशिक्षक, नेपाल सेल्फ डिफेन्स सङ्घ, काठमाडौँ। तपाईँले निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयद्वारा नेपाल सेल्फ डिफेन्स सङ्घ काठमाडौँको प्राविधिक सहयोगमा मिति 2078 9 14 गतेदेखि मिति 2078 9को महिना 18 गतेसम्म निजगढमा सञ्चालन भएको 5 दिने आधारभूत किशोरी आत्मरक्षा तालिममा सहभागी यस नगरपालिकाका किशोरीहरूलाई वरिष्ठ प्रशिक्षकको रूपमा उत्कृष्ट प्रशिक्षण प्रदान गर्नुभई उक्त तालिम सफलतापूर्वक सम्पन्न गर्न उल्लेख्य योगदान पुर्याउनु भएकोले सोको उच्च कदर गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। उत्तरोत्तर प्रगतिका लागि हार्दिक कामना छ। र अब यसपछि हाम्रो प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ र तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई खादासहित प्रमाणपत्र हस्तान्तरण गरिदिन हुन निजगढ नगरपालिकाका प्रमुख, उपप्रमुख तथा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक अनुरोध गर्दछु। बिनिसा चौलागाई, तिरिङ माया बल, तारिका पौडेल, प्रसुना बुढाथोकी, सोनिया तिमल्सिना, सलिना अधिकारी, उर्जिता थापा, जोय सुप्रेती, सम्पदा सुवेदी, कृपा राउत, श्रेया परियार, सुजता अधिकारी।
अधिकारी, सुजिता घिमिरे, कृतिका धिताल, सिर्जना स्याङतान, सिलु विक, अनिसा माया वाइबा, मुना माया मगर, रोशनी तामाङ, पुस्तिका पोखरेल, पूर्णिमा वाइबा, ज्योति जिम्बा, अनिसा जिम्बा, मोतीमाया स्याङतान, करुणा स्याङतान, प्रतीक्षा कार्की, दीक्षा श्रेष्ठ, कुष्मा लामा, सबिना चौधरी, अनिता गोले, सङ्गीता लोप्चन, निरा लामा। धन्यवाद। र यसपछि तालिम कार्यक्रममा संलग्न कर्मचारीहरूलाई प्रशंसापत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। प्रशंसापत्र हस्तान्तरण गरिदिन हुनको लागि निजगढ नगरपालिकाका प्रमुख, उपप्रमुख तथा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक अनुरोध गर्दछु। अधिकृत छैटौँ श्री रबिन घिमिरे, शिक्षा अधिकृत छैटौँ श्री उत्तम लामिछाने, कम्प्युटर अपरेटर श्री रविन्द्र विक्रम सापकोटा, महिला विकास निरीक्षक मेनका खड्का ओली। यसपछि मेरो आफ्नै नाम छ। वडा सचिव 4 नम्बर वडा कार्यालय श्री सोमसिंह लामा। उहाँले चाहिँ फोटोग्राफी र भिडियोग्राफीमा उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको छ यस कार्यक्रममा। नगर प्रहरी हवलदार श्री लक्ष्मण प्रसाद बराजुली, पोषण स्वयंसेवक श्री गोमा कुमारी राउत, नगर प्रहरी जवान श्री विनिसा बुढासैनी, लामा,
जीवनमा पहिलोपल्ट प्रमाणपत्र पाएको।
हलुका सवारी चालक श्री रुद्रबहादुर चौलागाई, कार्यालय सहयोगी श्री सुखदेव पौडेल, कार्यालय सहयोगी श्री डम्बर बहादुर नेउपाने, कार्यालय सहयोगी श्री आशिष अर्याल, कार्यालय सहयोगी श्री दिपेश प्याकुरेल। र यसपछि प्रशंसा पत्र हस्तान्तरण गर्ने कार्यक्रममै तालिम कार्यक्रममा सहयोग पुर्याउनुहुने अन्य महानुभावहरूलाई खादासहित प्रशंसा पत्र हस्तान्तरण गरिदिन हुनको लागि निजगढ नगरपालिकाका प्रमुख, उपप्रमुख तथा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक अनुरोध गर्दछु। चिरञ्जीवी पौडेल, निजगढ नगरपालिका वडा नम्बर 7। श्री सन्तोष लम्साल, निजगढ नगरपालिका वडा नम्बर 7। श्री कुमार घिसिङ, निजगढ नगरपालिका वडा नम्बर 8। धन्यवाद सबैजनालाई। र यसपछि हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ र यस समापन समारोहमा आफ्नो मन्तव्यसहित यस 5 दिने तालिमको समापन गरिदिन हुनको लागि यस समापन समारोहका अध्यक्षता गरिरहनुभएका निजगढ नगरपालिकाका प्रमुख श्री सुरेश कुमार खनालज्यूलाई यस कार्यक्रमको समापन गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दै म रोजी श्रेष्ठ यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
किशोरी आधारभूत आत्मरक्षा सम्बन्धी प्रशिक्षण कार्यक्रमका विशिष्ट अतिथि यसै निजगढ नगरपालिकाका उपप्रमुख लीलादेवी लामिछाने खनालज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि निजगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुमन कुमार कार्कीज्यू, प्रशिक्षक राधिका एलेज्यू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षा अङ्गका प्रमुखज्यू, निजगढ नगरपालिकाका विभिन्न शाखाका कर्मचारी साथीहरू, यो विषयगत महिला तथा ज्येष्ठ नागरिक शाखाका सम्पूर्ण कर्मचारीहरू लगायत आज नगरपालिका निजगढ नगरपालिका अन्तर्गत सुरक्षा कर्मी मित्रहरू र आज यो आत्मरक्षा कार्यक्रम जुन आधारभूत किशोरी आत्मरक्षा कार्यक्रम 5 दिने प्रशिक्षण कार्यक्रमको समापन कार्यक्रममा निरन्तर आफूलाई प्रशिक्षण लिँदै र डिमोशुद्ध प्रदर्शन गर्नुभएका हाम्रा बहिनी, विभिन्न विद्यालयबाट पाल्नुभएका बहिनीहरू, छोरीहरू र यहाँ सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र निजगढ नगरपालिकाकै तर्फबाट म मुरी मुरी नमस्कार टक्राउन चाहन्छु। नमस्कार। सर्वप्रथम यस कार्यक्रमलाई सार्थकतामा लैजानको लागि जुन निजगढ नगरपालिकाको अनुरोध स्वीकार्दै प्रशिक्षकको भूमिका निर्वाह गर्दै, वरिष्ठ प्रशिक्षकको भूमिका निर्वाह गर्दै आज 5 दिनसम्म निजगढ नगरपालिकालाई हालको किशोरी, भोलिको बुहारी अथवा आमालाई आफ्नो आत्मरक्षा गर्ने उद्देश्यले प्रशिक्षकको रूपमा पाल्नुभयो र उहाँहरूलाई आफ्नो आत्मरक्षाको लागि पूर्णता गराउनको लागि जुन निरन्तर 5 दिनसम्म प्रशिक्षकको भूमिका खेल्नुभयो सन्जु महर्जन, राधिका एरेजीलाई म विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी यस कार्यक्रमलाई सार्थकतामा लैजानको लागि निजगढ नगरपालिका अन्तर्गत प्रमुख प्रशासकीय अधिकृत, विषयगत शाखाका प्रमुख कर्मचारी साथीहरू र निजगढ नगरपालिकाका विभिन्न शाखाहरूमा आबद्ध भई आज यो 5 दिने कार्यक्रमलाई सार्थकतामा लैजानको लागि, सफलतामा लैजानको लागि खेल्नुभएको भूमिकाप्रति उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। यसै गरी यस कार्यक्रमलाई निजगढ नगरपालिकाको लगानीमा जुन आयोजना भएको यो कार्यक्रम छ, यो कार्यक्रमलाई सफलता साथ आफूले प्रशिक्षण लिई समाजलाई एउटा प्रगतिको बाटोमा भोलि समाजलाई नै आफ्नो चाहिँ मतलब चाहिँ आत्मरक्षा कसरी गर्ने भन्ने विषयमा केही गर्छु भन्ने उद्देश्यका साथ जुन 5 दिनको प्रशिक्षण लिएर भोलिको दिनमा प्रशिक्षकको भूमिका निर्वाह गर्ने उद्देश्यका साथ 5 दिनसम्म निरन्तर आफ्ना पढाइहरूदेखि लिएर अन्य कार्यहरूलाई शुद्ध तिलाञ्जली दिएर यो कार्यमा सरिक हुनुभएका बहिनी अथवा छोरीहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन्छु यो कार्यक्रम सफलतामा पुर्याउन सहयोग गर्नुभएकोमा। यसै गरी यो कार्यक्रम किन राखियो, के कारणले राखियो र यो कार्यक्रमले समाजलाई के कति परिवर्तन ल्याउन सक्छ अथवा किशोरी महिला दिदीबहिनीहरूलाई कसरी मतलब आफ्नो रक्षा गर्न सकिन्छ भन्ने कुराहरूको डिमोबाट पनि हामीले केही कुराहरू बुझ्यौँ र मैले उद्घाटन सत्रमा पनि भनेको थिएँ, यो एउटा फिजिकल, थ्योरिकल र प्र्याक्टिकल र अझ न्यायिक पनि यो चारवटा विषयलाई अँगालेर यो कार्यक्रमहरू राखिएको तपाईँहरूको सुरक्षाको लागि। र एउटा हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दा भोलि आज तपाईँहरू किशोरीको अवस्थामा हुनुहुन्छ, भोलि तपाईँहरू कुनै घरको बुहारी बन्नुहुन्छ र भोलि त्यसै लगत्तै केही समय पछाडि तपाईँ आमामा पनि परिणत हुनुहुन्छ। आज तपाईँहरूले यो सिप लिँदै गर्दा भोलिको दिनमा तपाईँहरूलाई भोलिसम्मै तपाईँहरूलाई यो काम लाग्ने र समाजमा रहेका किशोरी दिदीबहिनीहरूको लागि पनि, किशोरी बहिनीहरूको लागि पनि तपाईँहरूबाट उहाँहरूप्रति मतलब चाहिँ खेल्नुपर्ने आफूले लिएका सिपलाई त्यसमा मतलब चाहिँ रूपान्तरण गर्न पनि यसले सार्थकता पुऱ्याओस् र अन्य किशोरी दिदीबहिनी के बहिनीहरू पनि तपाईँहरू जस्तै मतलब चाहिँ भोलि आफ्नो रक्षा आफै गर्न सक्ने वातावरणहरूमा चाहिँ लैजानको लागि तपाईँहरूबाट त्यो भूमिका निर्वाह होस् भन्ने म शुभकामना दिन चाहन्छु। यसै गरी यहाँ कुरा धेरै उठे होइन, समाजको अहिले वास्तवमा महिला हिंसा विशेष गरी अब तपाईँहरूलाई किशोरी भनिरहेछौँ हामीले, किशोरी पनि हो, 17 वर्ष 16 वर्षदेखि माथि मतलब चाहिँ 20 वर्षसम्मलाई एउटा 17 कति छ 12 वर्षदेखि भनौँ न, 12 वर्षदेखि 17 वर्षसम्मको किशोरीहरूलाई के अरे 17 वर्षसम्मको चाहिँ महिला दिदीबहिनीलाई किशोरीको अवस्थामा हेर्ने गरिन्छ। तर मैले आफूले मेरो जीवनमा पनि केही अनुभवहरू बटुलेको छु। मेरो आफ्नै परिवार, मेरो आफ्नै छोरा पनि तपाईँ जस्तै किशोर हुँदै गर्दाखेरि यस्तै घटनाहरू मलाई पनि घटेका छन् र त्यो अहिले म यहाँ सुनाउन चाहदिनँ। र त्यो भनेको एउटा माटोको भाँडो, काँचो माटोको भाँडो जस्तो हुन्छ। त्यो काँचो माटोको भाँडोलाई कुमालेले चाहिँ मतलब जस्तो मतलब चाहिँ भाँडो बनाउन चाहन्छ त्यस्तै भाँडो बन्ने भएको हुनाले अहिले निजगढ नगरपालिकाले तपाईँहरूलाई काँचो भाँडोलाई सही मतलब चाहिँ भाँडोको रूपमा रूपान्तरण गर्ने उद्देश्यले पनि यो कार्यक्रम मतलब चाहिँ राखिएको हो। र चाहिँ मतलब चाहिँ भोलिको दिनमा हुन त अब अहिले नै यहाँ कुराहरू पनि उठे, तपाईँहरूलाई चाहिँ मतलब चाहिँ एउटा भोलिको दिनमा प्रशिक्षकको रूपमा पनि उत्पादन गर्न चाहिँ मतलब चाहिँ हामीले कोसिस गर्नुपर्छ भन्ने कुराहरू उठे। र म के पनि भन्न चाहन्छु भने निजगढ नगरपालिकाले वास्तवमै सबै स्कुलहरूमा अतिरिक्त क्रियाकलापहरूदेखि लिएर र नगरपालिकाले पनि मतलब फुटबल अथवा भलिबल अथवा ताइक्वान्डो क्रिकेटका प्रशिक्षकहरू मतलब चाहिँ नियुक्त, यो पनि एउटा खेलको माध्यमबाट पनि यो पनि एउटा खेलै हो।
यो खेलकै माध्यमबाटै तपाईँहरूले चाहिँ मतलब चाहिँ यहाँ चाहिँ आफूलाई डिफेन्स आफू सेफ हुने वातावरण गर्नुभएको छ भने त्यो पनि एउटा नगरपालिकाले अगाडि सारिरहेको छ। र तपाईँहरूले आग्रह गर्नुभएको अनुसार यहाँ उठेका आवाजलाई निजगढ नगरपालिकाले शिरोधार्य गर्दै अब आउने दिनमा तपाईँहरूको अझ रक्षात्मक र तपाईँहरूलाई प्रशिक्षकको भूमिकामा निर्वाह गर्नको लागि प्रशिक्षकको भूमिकामा जान इच्छुक चाहिँ मतलब चाहिँ हाम्रो किशोरी बहिनीहरूको लागि पनि निजगढ नगरपालिकाले हेर्छ र यसमा सबैको एउटा चाहिँ मतलब चाहिँ भावनात्मक पनि यो चाहिँ तपाईँहरूप्रति भएको यो अवस्थामा त्यो हेर्छ भन्ने कुरा राख्दै आफ्नो समाजलाई तपाईँहरूले जुन यो निजगढ नगरपालिकाले जुन लगानी गरेको छ, हामी के छ भन्दा विभिन्न ट्रेनिङहरूमा हामी ट्रेनिङ दिन्छौँ, प्रशिक्षण दियौँ, दिएर उत्पादित पनि हुन्छ, उत्पादित पनि त्यहाँबाट चाहिँ हुन्छ, तर त्यो चाहिँ मतलब चाहिँ व्यवहारमा लागू नभइरहेको अवस्था पनि धेरै छ। त्यसले गर्दा यो निजगढ नगरपालिकाले सानो भए पनि एउटा लगानी जुन गरेको छ त्यो लगानीलाई सार्थकता लैजान र निजगढ नगरपालिका लगानी भनेको तपाईँ हाम्रै सम्पत्ति हो, तपाईँ हाम्रै चाहिँ मतलब चाहिँ यो आर्थिक रिसोर्स भएको हुनाले यो आर्थिक रिसोर्सलाई अथवा प्रशिक्षकज्यू यहाँ आएर जुन तपाईँहरूलाई सिप दिइरहनु भएको छ त्यो सिपलाई र हाम्रो पनि एउटा जनप्रतिनिधिको हिसाबले कर्मचारी यहाँ चाहिँ मतलब साथीभाइहरूले जुन सपोर्ट गर्नुभएको छ त्यसलाई खेर नजान दिनको लागि तपाईँहरूलाई पुनः म आग्रह गर्दै यो कार्यक्रम जुन 5 दिने कार्यक्रम पूर्ण रूपले सभ्य भव्य र चाहिँ मतलब चाहिँ एउटा संयमता साथ यो कार्यक्रम चाहिँ मतलब सफलतामा पुगेको घोषणा गर्दै र आजको यो कार्यक्रमलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
हाई गर।
हाई।
कस्तो फिल भइरहेछ?
एकदम राम्रो, एकदम रमाइलो फिल भइरहेछ यो तालिममा आएर चाहिँ।
राम्रो हो? हो, अब कसैले छुन सक्दैन।
अब सक्दैन।
कस्तो फिल भइरहेछ?
एकदम राम्रो फिल भइरहेछ।
के के सिक्यौ त नि?
अब यहाँबाट हामीले धेरै कुरा सिक्यौँ कि जब हामीलाई केही घटनाहरू यस्तो नराम्रो घटनाहरू आइपऱ्यो भने हामीले गर्न सक्छौँ कि आफूले आफ्नै सुरक्षा गर्न सक्छौँ।
हो, ल धन्यवाद। बहिनी कस्तो अनुभव भइरहेछ मतलब यो तालिमबाट?
यो तालिमबाट एकदमै कन्फिडेन्स। अब योभन्दा अगाडि चाहिँ जहाँ जाँदा नि हामी डराएर कोही अपरिचित मान्छे देख्यो भने त्योभन्दा टाढा भएर अनि डराएर हिँड्थ्यौँ भने यो तालिमपछि चाहिँ हामी त्यो मान्छेले केही अट्याक गर्न आयो भने पनि त्योसँग सजिलैसँग लड्न सक्छौँ भन्ने अनुभव भयो। हिम्मत छ त्यति।
ओके, ल हस् त, धन्यवाद।
पछि यहाँनिर चिया खाइरहेको छ है, हेरिदिनुहोस् होला। बाई बाई, अब भोलि पर्सि भेटौँला।
कस्तो किसिमको अनुभवहरू प्राप्त गर्नुभयो यस तालिमबाट?
एकदमै खुसी छु। पहिला त सहभागीको रूपमा यो तालिम जोइन गर्न पाउँदाखेरि हाम्रो प्रमुख प्रशासकीय सुमन कुमार कार्कीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो लागि यो तालिम अर्गनाइज गरिदिनु भयो। सिङ्गो नगरपालिकालाई पनि धेरै धेरै धन्यवाद। अब जुन एक्लै हिँड्दाखेरि जुन डर हुन्थ्यो भने कसैले आक्रमण गर्ला कि भनेर, त्यो हुँदैन। अब म जाँदाखेरि पनि होइन मैले सेल्फ डिफेन्स तालिम चाहिँ लिएको छु है भनेर नि ढक्कको साथमा हिँड्न सक्छु। त्यही नै हो।
ओके, धन्यवाद।
Thank you.
यहाँले यस तालिम अवधिभरि यहाँ तालिम प्राप्त बालबालिकाहरू भाइ बहिनीहरूलाई चाहिँ तालिम गर्नको लागि कतिको सहजता अनुभव गर्नुभयो या के किसिमका कस्ता किसिमका बाधा अडचनहरू आइपऱ्यो या आइपरेन, यहाँका के आफ्नो धारणाहरू राखिदिनु।
हस्, धन्यवाद। मलाई यस निजगढ नगरपालिकाका पारीका के भन्छन् बालबालिका तथा
महिला बालबालिका, महिला बालबालिका,
महिला बालबालिका तथा ज्येष्ठ नागरिक सङ्घबाट आयोजित शाखाबाट आयोजित जुन यस आत्मरक्षा तालिममा सहभागी हुन एकदमै गर्व पनि लागिरहेको छ र यसका शाखा अधिकृत सुमन कुमार कार्कीज्यूदेखि उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस 5 दिन यस तालिममा चाहिँ जुन प्रशिक्षार्थीहरूले देखाएको एकदमै उत्सुकताले गर्दा मैले यस 5 दिनको तालिममा असम्भवलाई पनि सम्भव हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूबाट नै एकदमै सहज भयो मलाई। 5 दिनको तालिम म एकजनाले दिँदाखेरि हाम्रो टिमसहित यो तालिम दिनुपर्ने हो, तर हाम्रो प्राविधिक कारणले चाहिँ त्यस्तो हुन पाएन र हामी 3 जनाको हाम्रो ट्रेनिङ सेसन थियो भने हाम्रो सन्जु महर्जन गुरु चाहिँ कारणवश व्यस्तताले उहाँ जानुभयो र अर्को भगवती अधिकारीज्यू आउनु पाउनु भएन र उहाँहरूले लिनुपर्ने क्लासहरू पनि सबै मलाई नै लोड भएको कारणले चाहिँ त्यस्तो लोड नभइकन र हाम्रो प्रशिक्षार्थीहरूले एकदमै ध्यान दिएर सिकिदिनु भएको भएर त्यसको रिजल्ट चाहिँ एकदमै राम्रो आएको छ र त्यो रिजल्टमा चाहिँ म उहाँहरूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। र यहाँका नानीहरू एकदमै एक्टिभ हुनुहुन्छ, उहाँहरूलाई अलिकति मात्रै अब अझ अलिकति मात्रै हामीले सहयोग गर्यो भने उहाँहरू एकदमै एक्टिभ हुनुहुन्छ र उहाँलाई अलिकति अब हजुरहरूलाई चाहिँ मैले भनिरहेको छु, टट ट्रेनिङ हाम्रो उपप्रमुखज्यूले भनिसक्नु भएको छ, लीलाज्यूले, उहाँहरूले चाहिँ अलिकति उहाँहरूलाई सेल्फ डिफेन्सको चाहिँ हामी मात्रै सीमित नभइकन उहाँहरू पनि ट्रेनर बन्नुपर्छ र त्यो ट्रेनर बन्नको लागि उहाँहरूले जति सहयोग गर्छु भन्नुभएको छ र हामी पनि सहयोग गर्न तयार छौँ। र यति 42 जना मध्ये प्रशिक्षार्थीमध्ये पनि हामीले 20 जनालाई छानेका छौँ, को अलि राम्रो राम्रो गरेको छ र इन्ट्रेस्टेड भनेर उहाँहरूको नाम हामी दिन्छौँ र उहाँहरूलाई फेरि टट ट्रेनिङको लागि पनि रेडी पार्छौँ। र उहाँहरूको अभियान भनेको यो निजगढमा चाहिँ उहाँहरूले नै सेल्फ डिफेन्सको गाउँ गाउँमा जाने उहाँहरूको प्रतिबद्धता पनि जनाउनु भएको छ। हामीमै सीमित नभइकन हामी चाहिँ गाउँ गाउँमा गएर हामीले सिकेको सिपलाई चाहिँ सदुपयोग गर्छौँ भनेर उहाँहरूले प्रतिबद्धता पनि जाहेर गरिसक्नु भएको छ उहाँ नानीहरूले। उहाँहरूप्रति म धेरै धेरै नमन प्रकट गर्न चाहन्छु र उहाँहरूले यो 5 दिन धैर्यतापूर्वक यस्तो कार्यक्रमहरू लिइदिनु भयो। उहाँहरूको इक्जाम नजिकै आउँदाखेरि पनि उहाँहरूले चाहिँ यो कार्यक्रमलाई धैर्यतापूर्वक 5 दिनसम्म लिएर र मैले सिकाएका टेक्निकहरू राम्रोसँग उहाँले लिइदिनु भएको छ र उहाँहरूलाई भइपरि आउँदाखेरि यस्ता घटनाहरूमा घटिहाल्यो भने चाहिँ त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा उहाँहरू अहिले चाहिँ आफूमा एकदमै कन्फिडेन्ट उहाँले बिल्ड गर्नुभएको छ। हामीलाई चाहिने भनेकै कन्फिडेन्ट हो, उहाँहरू त्यति कन्फिडेन्ट भइसक्नु भएको छ कि अब चाहिँ अस्ति आउँदाखेरि मसँग ट्रेनिङ गर्दाखेरि पनि उहाँहरू लजाएर ब्याक सर्नु भएको थियो भने अहिले चाहिँ उहाँहरू अब चाहिँ उहाँहरूमा के भयो भने गुड टच कस्तो हो, ब्याड टच कस्तो हो र दुर्व्यवहार के हो भन्ने कुरा पनि उहाँहरूलाई अब प्रष्ट भयो कि यो दुर्व्यवहार हो, यो राम्रो छुवाई हो, यो राम्रो हेराइ हो, यो नराम्रो हेराइ हो भन्ने कुराहरू पनि यस प्रशिक्षणले प्रष्ट पारिदिएको छ। र उहाँ नानीहरूप्रति म एकदमै आभार व्यक्त गर्दै हाम्रो यस निजगढ नगरपालिकाका सबै प्रमुख अतिथि र यहाँका कार्यालय प्रमुखज्यूदेखि लिएर सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। Thank you so much.
हस् त, यति टाढाबाट आएर चाहिँ यहाँका किशोरीहरूको चाहिँ आत्मबल चाहिँ बढाउनको लागि प्रोत्साहन गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।
हामीले चाहिँ यो 2078 साल पुस 14 गतेदेखि 18 गतेसम्म 5 दिने आधारभूत किशोरी आत्मरक्षा तालिम कार्यक्रम निजगढ नगरपालिका नगर कार्यपालिकाको कार्यालयको तर्फबाट त्यो कार्यालयको महिला बालबालिका तथा जेष्ठ नागरिक शाखाको आयोजनामा निजगढ नगरपालिकामा रहेका माध्यमिक विद्यालयहरूमा 9 र 10 मा अध्ययनरत छात्राहरू किशोरीहरूलाई लक्षित गरेर यो कार्यक्रम आयोजना गरेका थियौँ। यो कार्यक्रम आयोजनाको चाहिँ उद्देश्य के हो भने अब समाजमा विभिन्न किसिमको चाहिँ महिला हिंसाका घटनाहरू, यौनजन्य दुर्व्यवहारहरूको घटनाहरू, त्यस्तो चाहिँ घटनामा शिकार परेर पीडित भइरहेको अवस्था छ र यो किशोर अवस्था भनेको चाहिँ सबभन्दा भल्नरेबल हुन्छ। चाहिँ गलत मानसिकता भएका, आपराधिक मानसिकता भएका व्यक्तिहरूले यो उमेरको चाहिँ अलि चाहिँ भल्नरेबल एज भएको हुनाले त्यसलाई चाहिँ बढी चाहिँ टार्गेट गरिराखेका हुन्छन्। हामीले चाहिँ यो तालिमको उद्देश्य कुनै घटना घट्यो किशोरीहरूमाथि, बालिकाहरूमाथि कुनै किसिमको त्यस्तो घटना घट्यो वा घट्ने अवस्था रह्यो वा घटिरहेको छ भने त्यस्तो अवस्थामा कसरी जोगिने, आफूलाई कसरी सुरक्षित राख्ने, कसरी चाहिँ चाँडोभन्दा चाँडो सुरक्षित स्थानमा पुग्ने वा चाहिँ यस्ता घटनाहरू भयो भने कसरी त्यसलाई ट्याकल गर्ने, सामना गर्ने, प्रतिवाद गर्ने, त्यसका केही विधिहरू शारीरिक स्किल्सहरू, ट्याक्टिक्सहरू र भर्बली पनि कसरी त्यसलाई प्रतिवाद गर्ने, यस्तो चाहिँ कुराहरूमा आधारित भएर हामीले 5 दिने आत्मरक्षा कार्यक्रम आयोजना गरेको हौँ। यो कार्यक्रमको उद्देश्य चाहिँ किशोरीहरूले चाहिँ को आत्मविश्वास वृद्धि होस्, एउटा समाजमा चाहिँ हिन्डुल गर्दाखेरि उनीहरूलाई एउटा सुनिश्चितता, निर्भयताको चाहिँ अनुभूति होस्, आत्मविश्वास बढोस्, भोलिका दिनमा उनीहरूलाई पढ्नको लागि र चाहिँ कामको दौरानमा विभिन्न ठाउँमा जाँदाखेरि एउटा चाहिँ सुनिश्चितताको चाहिँ केही पऱ्यो भने त्यसलाई म ट्याकल गर्न सक्छु, त्यसको प्रतिवाद गर्न सक्छु, आफू सुरक्षित हुन सक्छु भन्ने भावनाको विकास होस् भनेर हामीले यो कार्यक्रम आयोजना गरेको। अब चाहिँ सहभागीहरूले पनि त्यसमा एकदमै राम्ररी पार्टिसिपेसन गर्यो, तपाईँले देखिहाल्नुभयो। आजको कार्यक्रममा प्रशिक्षार्थीहरूले यो चाहिँ आफूले सिकेको सिपहरू, कौशलहरूको डेमो पनि दिनुभयो, कसरी चाहिँ सुरक्षित हुने, कसैले आक्रमण गर्यो भने कसरी लकहरू कसरी खुलाउने होइन, कसरी चाहिँ यो चाहिँ कसैले चाहिँ पछाडिबाट आक्रमण गर्यो वा अनुचित रूपले टच गर्यो भने त्यसलाई कसरी सामना गर्ने, ब्याड टच भनेको के हो, गुड टच के हो, यस्तो डेमो पनि तपाईँहरूले हेर्नु नै भयो। यो कार्यक्रम चाहिँ एकदमै उपयोगी छ। अब त चाहिँ पार्टिसिपेन्ट्सहरूको फिडब्याक पनि सुनिहाल्नुभयो, एकदमै राम्रो चाहिँ के चाहिँ सहभागी किशोरीहरूले एकदमै राम्रो फिडब्याक दिनुभएको छ। यो कार्यक्रम आगामी दिनमा अझै चाहिँ विस्तार गर्नुपर्छ भनेर भन्नुभएको छ। आज यो कार्यक्रम सफलतापूर्वक सम्पन्न भयो।
जस्तो यो आत्मरक्षा तालिम चाहिँ किशोरीहरूको एकदम आवश्यक र महत्त्वपूर्ण तालिम हो। यसलाई चाहिँ महिलाहरू एकदम बलमा कमजोर हुन्छन् भन्ने एउटा हाम्रो सामाजिक मान्यता छ। त्यसलाई बल मात्रै होइन, बुद्धि प्रयोग गरेर पनि हामी सुरक्षित हुन सक्छौँ भन्ने खालको कुरा यसले सन्देश दिन्छ। यो निजगढ नगरपालिकाको छात्राहरूलाई, विशेष गरेर विद्यालयका छात्राहरूलाई दिन आवश्यक थियो, त्यही अनुरूपले हामीले दिएका छौँ र यसलाई सबै छात्राहरू समेट्न सकेका छैनौँ र यसलाई अझ हामीले सार्थक बनाउनको लागि चाहिँ विद्यालयहरूमा फेरि पनि यस्ता तालिमहरू राख्ने नगरपालिकाको सोच रहेको छ। र यहाँ अहिले जुन हामीले तालिम दिइरहेका प्रशिक्षार्थीहरूलाई चाहिँ ट्रेनरको रूपमा उत्पादन गरेर निजगढ मात्रै नभएर यो प्रदेश नम्बर 2 नेपालभरि नै निजगढलाई चिनाउँदै सबै छात्राहरूको चाहिँ आफ्नो आत्मा संरक्षणको लागि चाहिँ लाग्नको लागि हामीले प्रयास गर्नेछौँ। र यो तालिम सुरु गर्नलाई जनप्रतिनिधिहरूको इच्छा शक्तिले मात्रै पनि हुँदैन, हामीले बजेट विनियोजन गऱ्यौँ र यसमा ठुलो सहयोग चाहिँ निजगढ नगरपालिका प्रशासकीय प्रमुख लगायत हाम्रो कर्मचारी टिमहरूको महिला विकास शाखाको रहेको छ र उहाँहरूले हामीले विनियोजन गरेको बजेटलाई कार्यान्वयन गरिदिनु भएकोमा मलाई ज्यादै खुसी लागेको छ। र पहिल्यैदेखि मेरो इच्छा नै भएको पटक पटक हामीले यो तालिमहरू बजेटमा राखेर ल्याउँदा पनि विविध कारणले हामी व्यस्त हुने, त्यसलाई व्यवस्थापन गर्न नसक्दाखेरि सम्पन्न गर्न सकेका थिएनौँ र यो अति आवश्यकपूर्ण उपलब्धिपूर्ण तालिम छ। यसको लागि हाम्रो कर्मचारीज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आधारभूत किशोरी आत्मरक्षा 5 दिने प्रशिक्षण कार्यक्रम जुन कार्यक्रम सम्पन्न भएको छ, त्यो निजगढ नगरपालिकाको किशोरी लगायत महिला हिंसा सम्बन्धीमा यसले ठुलो न्यूनीकरण गर्नलाई ठुलो मद्दत पुर्याउँछ भन्ने मैले विश्वास लिएको छु। र सर्वप्रथम त निजगढ नगरपालिकाको 78-79 को योजना कार्ययोजना अनुसार यो जुन कार्यक्रमहरू आयोजना गरिएको हो, यसले भोलि निजगढमा हुने महिला हिंसालाई न्यूनीकरण गर्ने सम्बन्धमा, किशोरीहरूप्रति हुने दुर्व्यवहार र हिंसालाई न्यूनीकरण गर्ने सम्बन्धमा र अर्को कुरो कहाँनिर हो भने यो आत्मरक्षा प्रशिक्षण जुन कार्यक्रम छ, यो वास्तवमा थ्योरिकल, प्र्याक्टिकल, फिजिकल र न्यायिक सम्बन्धी ज्ञान दिने उद्देश्यले उहाँहरूलाई किशोरीहरूलाई चाहिँ आत्मरक्षा गर्ने कार्यक्रम भएको हुनाले यसले मतलब चाहिँ अहिले तत्काल हाम्रो निजगढ नगरपालिकाको विभिन्न सामुदायिक विद्यालय अन्तर्गतका मावि विद्यालयहरूबाट जुन चार चारजना गरेर जुन 41जना, 40जना, 41जना छात्राहरूलाई चाहिँ मतलब यो प्रशिक्षण दिने कामहरू भयो। यसले भावी दिनमा निजगढमा किशोरी अथवा महिला हिंसामा यसले ठुलो चाहिँ मतलब चाहिँ राहत दिन्छ र महिला हिंसा सम्बन्धीमा चाहिँ न्यूनीकरण गर्नको लागि यसले ठुलो सार्थकता अपनाउँछ भन्ने मैले विश्वास लिएको छु।